यति बेला हामी मोरङको बेलबारी वडा नम्बर 9 मा आइपुगेका छौँ, साबिकको डाँगीहाट पोखरिया। यसको पहिचान चाहिँ विशेष गरी झापा, मोरङ, सुनसरी धानका लागि यो प्रसिद्ध जिल्ला हो। नेपालको सबैभन्दा बढी धान उत्पादन हुने जिल्ला, फल्ने जिल्ला झापा हो भने मोरङ पनि त्यसकै हाराहारीमा आउँछ। र अहिले विशेष गरी पूर्वी क्षेत्रमा चाहिँ आर्जु राइस मिल स्थापना भए पश्चात किसानहरूलाई अग्रिम रूपमै मेरो धानको मूल्यको सुनिश्चितता हुने भयो भन्ने कारणले गर्दा, त्यो समर्थन मूल्य तय भएका कारणले किसानहरू उत्साहित मात्रै भएका छैनन्, उनीहरूलाई निर्धक्कता पनि आएको छ। विशेष गरी आर्जु राइस मिलले यहाँका किसानहरूलाई के कति फरक पारेको छ र कसरी काम गरिरहेको छ भन्ने विषयमा यो गोलमेचमा छौँ। यो एक प्रकारले पूर्व निर्धारित भन्दा पनि आकस्मिक रूपमै यो मध्य असारमा आइपुग्नुभएका किसान, असार भनेको श्रावण पनि असारै हो, हामी जनजिब्रोमा भन्दाखेरि यो खेती गर्ने समय भन्ने बुझ्छौँ र त्यसरी मान्दछौँ। त्यसरी आइरहँदाखेरि आर्जु राइस मिलमा जो आजभन्दा 4 वर्ष अगाडि स्थापना भयो 2079 सालमा, र त्यसले यहाँका 2500 कृषकहरूलाई, जो 2500 यहाँको जग्गा विशेष गरी बिघामा खेती हुन्छ र यसको अधिकतम रूपमा चर्चिएको क्षेत्र भनेको 5000 बिघा हो। यहाँको मेसिनले चाहिँ प्रति घन्टा 4 टनका दरले चाहिँ चामल उत्पादन गर्छ र नेपाली बजारमा यो चामल उत्पादन हुन्छ। अरू मिलभन्दा यसको पृथक विशेषता र फरक भनेको चाहिँ यो किसानसँग प्रत्यक्ष रूपमा जोडिन्छ। अझ रोचक कुरा त के हो भने यहाँ जति काम गर्नुहुन्छ, काम गर्ने मध्ये 90% भन्दा बढी महिला हुनुहुन्छ र किसानहरूको बिचमा आज हामी यो साझा अन्तर्क्रिया गर्दैछौँ। सबभन्दा सुरुमा म परिचयबाट जान्छु, आफ्नो आफ्नो नाम भनिदिनु होला, त्यस पछाडि अनि त्यहाँबाट क्रमशः अरू चर्चा गरौँ।
नमस्कार सबैलाई, मेरो नाम लक्ष्मी भक्त नेउपाने, मेरो घर रङ्गेली 1 नम्बरबाट हो।
हस्।
नमस्कार, मेरो नाम रमेश कार्की, मेरो घर रङ्गेली 1।
सबैजनामा नमस्कार, म कृषक दिव्यराज खतिवडा, कानेपोखरी 3बाट।
मेरो नाम हो लीलाबहादुर कार्की, कानेपोखरी गाउँपालिका वार्ड नम्बर 3, हरकपुर, किसान परियो।
नमस्कार, मेरो नाम यशोदा कार्की, घर बेलबारी 9 डाङ्गीहाट। अहिले चाहिँ म आर्जु राइस मिलमा फिल्ड अफिसरको रूपमा कार्यरत छु।
नमस्कार, मेरो नाम चाहिँ अनुपा चौधरी, म बेलबारी 9 डाङ्गीहाटबाट, म यस आर्जु राइस मिलमा कार्यरत।
नमस्ते, मेरो नाम अबिना चौधरी, बेलबारी 9 डाङ्गीहाट।
सबैलाई नमस्कार, मेरो नाम हिरा खवास, डाङ्गीहाट पोखरिया, म राइस मिलमा काम गर्छु।
सबैलाई नमस्कार, मेरो नाम लीला देवी चौधरी, राइस मिलमा काम गर्छु।
सबैजनालाई नमस्कार, मेरो नाम सागर कुँवर, मेरो घर भनेको बेलबारी 9, यही बेलबारी 9मा पर्छ डाङ्गीहाटमा। म यही आर्जु राइस मिलमा पनि काम गर्छु र सँगसँगै किसान खेती पनि गर्ने गरेको छु।
नमस्कार, म बद्री गिरी, शिव 87 4।
नमस्कार, मेरो नाम सन्दीप थापा, मेरो घर मिक्लाजुङ 7 मोरङ।
सबैजनालाई नमस्कार, मेरो नाम सञ्जीव नेउपाने, रङ्गेली नगरपालिका 1।
नमस्कार, मेरो नाम दिनेश कुमार दङ्गाल, घर रमाइलो मोरङ।
नमस्कार, म महेश्वर दुलाल, शिव 87 4 झापा।
नमस्कार सर र सबैजनालाई नमस्कार, मेरो कानेपोखरी 4 काशीनाथ जोगी।
नमस्कार, मेरो नाम विवेकानन्द झा र म यो आर्जु राइस मिलमा जेनरल म्यानेजरको रूपमा कार्यरत छु।
अब विशेष गरी तपाईँहरू सबैलाई म हार्दिक स्वागत गर्छु। 2500 कृषकहरूमध्ये यो चाहिँ जतिजना उपस्थित हुनुहुन्छ उहाँहरूले अरूलाई पनि प्रतिनिधित्व गरेर आफ्नो कुरा राख्नुहुन्छ। विशेष गरी आर्जु राइस मिल मोरङ जिल्लामा स्थापना भए पनि यसले चाहिँ झापा र अरू क्षेत्रबाट पनि बाली नाली विशेष गरी धान ल्याउन मिल्छ। चारवटा पालिकाहरूलाई चाहिँ यसले केन्द्रमा राखेको छ, बेलबारी, रङ्गेली, कानेपोखरी र सुन्दर हरैचा। र त्यसबाहेक छिटपुट रूपमा झापाको शिव सताक्षीबाट, गौरादको 9 नम्बर वाडाको बैगुनधुराबाट, त्यसै गरी कमल गाउँपालिकाबाट र गौरीगञ्ज गाउँपालिकाबाट पनि ल्याउने गरेको छ धान। र सम्भवतः निकट भविष्यमा स्थानीयसँगको साझेदारीमा झापामा पनि छिटै मिल स्थापना गर्ने लक्ष्य पनि रहेको छ। म सबभन्दा सुरुमा चाहिँ यसका महाप्रबन्धक विवेकानन्द झालाई, जो यसको परिकल्पनादेखि नै 10 वर्षदेखि जोडिनु भएको छ, यो निर्माण गर्न अध्ययन अनुसन्धान कसरी गर्ने भन्नलाई नै 6 वर्ष लागेको छ र अहिले यो मिलको रूप ग्रहण गरेर 4 वर्षदेखि काम आएको छ। संक्षेपमा तपाईँ एउटा विशेष गरी विकासे क्षेत्रमा काम गरेको मान्छे, भेटनरियन, तर अब अहिले यो यसको नेतृत्वमा रहिरहँदाखेरि तपाईँले के पाउनुभयो, के परिकल्पना थियो र तपाईँलाई के कारणले चाहिँ त्यो आत्मविश्वास र सन्तोष लागिरहेको छ?
हामी बचपनदेखि नै म किसानकै छोरा हुँ। त्यो भएर यो किसानको जुन पीडाहरू छन् त्योसँग अवगत थिएँ। अब यहाँ अवसर पाएँ कि यसमा काम गर्नको लागि र मलाई पनि लाग्यो कि त्यो एउटा आन्दोलन चलिरहेको थियो देशमा, अनि यसको अध्यक्ष श्री वीरेन्द्र बहादुर बस्नेतजीसँग भेट भयो कि अनि यो आन्दोलन होइन, हामीले आन्दोलन सुरुवात गरेका छौँ। यो धेरै पहिलाको कुरा हो, 2013 सालको कुरा हो।
आन्दोलन भनेको चाहिँ विकास निर्माण विरोधी टायर बाल्ने अथवा रेलिङ भत्काउने भन्ने हुन्थ्यो। यो चाहिँ कृषकलाई सशक्त बनाउने आन्दोलन।
हजुर, सशक्त बन हामीले पनि एउटा आन्दोलन गरिरहेका छौँ। त्यो बेलामा यान्त्रिकरण थियो कि कृषिमा, खास गरेर धान खाद्यान्न बालीमा यान्त्रिकरण कसरी गर्न सकिन्छ, अनि त्यहाँबाट यो सुरुवात भएको हो। बिस्तारै काम गर्दा गर्दै उत्पादन लागत त घटाउनमा हामीले सहयोग गर्थ्यौँ त्यो यान्त्रिकरणबाट, तर के देखियो भने किसानले उचित मूल्य पाइरहेको छैन र त्यसमा धेरै कुरा थियो, भेराइटीहरूको कुरा थियो। अनि किसानहरूसँग छलफल हुँदाखेरि आफ्नो राइस मिल नभइकन अगाडि बढ्न सकिँदैन, यसबाट पाउने जति लाभ हुन सक्दैन भनेर यो राइस मिलको कल्पना भएको हो। त्यसपछि आयो कि राइस मिल राख्ने कहाँ। जेनरली यहाँहरूले हेर्नुभयो भने यो राइस मिल अरू राइस मिलभन्दा पृथक छन्। किसानसँग काम गर्ने मात्रै होइन कि यो राइस मिल खेतहरूको बिचमा ल्याएर राखिएको छ। होइन भने हेर्नुभयो भने नेपालमा राइस मिलहरू कहाँ छन्? हाइवेको छेउमा छन्, बोर्डरको नजदिकमा छन्। किनभने उनीहरूको सोचमा के छन् भने धान त व्यापारीबाट आउँछ, धान त पारीबाट आउँछ। तर आरजु राइस मिलको स्थापनाकालदेखि नै के सोच थियो भने धान खेतमा छन् र खेतबाट खेतको नजिकमा उद्योग हुनुपर्छ। त्यसपछि के भने किसानलाई जुन उपभोक्ताले चामल खाने उपभोक्ताले जुन पैसा तिर्छन् त्यसको अनुपातमा किसानले धानको मूल्य पाउँदैन। त्यो भएर यो पुरा भ्यालु चेनमा, यो मूल्य श्रृङ्खलामा आधारित भएर काम गर्नुपर्छ र किसानको पनि मिलमा अपनत्व हुनुपर्छ, किसानको सहभागिता हुनुपर्छ। र अहिले पनि यो मिल प्रतिबद्ध छ। यसको अध्यक्षजीले कतिपल्ट सार्वजनिक रूपमै किसानहरूको बिचमै भन्नुभएको छ कि यो मिल प्रफिटमा आउन बित्तिकै म सेयर छोड्न तयार छु र किसानहरूको लागि किसानहरूले त्यसमा सेयर लिन सकिन्छ। अब चुनौतीहरू आफ्नो ठाउँको कुरा हो, तर किसानहरूसँग हामी प्रत्येक वर्ष 500 देखि 1000को सङ्ख्यामा किसानलाई जोड्दै गएका छौँ।
सुरुको वर्ष चाहिँ जम्मा 200 कृषक मात्रै यसमा आबद्ध हुनुभयो, अझै कम।
200 भन्दा पनि कम थियो,
विश्वास दिलाउनलाई पनि त समय लाग्यो नि।
समय लाग्यो, विश्वास दिलाउन समय लाग्यो। अर्को कुरा के रहेछ भने किसानहरूले धान खेती त गर्नुहुन्छ, तर हामीले जुन प्रमोट गरिरहेका भेराइटी छ त्यो भनेको जुन हामी इम्पोर्ट गरेर ल्याउँछौँ, आयात गर्छौँ।
सामान्यतया यहाँ स्वर्ण, रञ्जित जस्ता परम्परागत बाली थिए। अझ 150-200 दशक अगाडिको कुरा गर्ने हो भने त मोटा धान, आउ मुसुली धान, मन्सुली धान, त्यस पछाडि बासमती धान थियो। अहिले तपाईँहरूले चाहिँ कुन बालीलाई चाहिँ प्रवर्धन गरिरहनु भएको छ, कुन जातलाई?
हामीले तिनवटा बालीलाई अहिले प्रमुखतयासँग गरेको छौँ। एउटा रामधान मिडियम लङ हो, नेपालको त्यो मात्रै एउटा लङ ग्रेन जस्तो छ, एकाडेमिक डेफिनेसन मिट गर्छन्। त्यसपछि हर्दिनाथ छ, त्यो जिरा मसिनोको रूपमा आउँछ। अनि एउटा सुवासी भन्ने धान छन्, लङ ग्रेन बासमती हो। यो तिनवटा धानलाई, यो तिनटै धान 125 देखि 135 दिनमा तयार हुन्छन्, बिउ छरेदेखि काट्नेसम्म। अघि हजुरले कुरा गर्नुभएको रञ्जित स्वर्णहरूको यो 155-60 दिनको भेराइटी हो भनेको चक्रै लामो छ, एक महिना छिटो हुने रहेछ।
चक्रै लामो छ।
एक महिना छिटो हुँदाखेरि किसानले एक महिना खेत जानु परेन, एकचोटिको टप ड्रेस फर्टिलाइजरको जोगियो, एकचोटि दुईचोटि सिँचाइको समय जोगियो र अर्को हिउँदे बालीको लागि समयमै धान तयार भयो कि जुन अर्को हिउँदे बाली तोरी खास गरेर यहाँको लोकप्रिय बाली छ र राम्रो आम्दानी पनि किसानले गर्नुहुन्छ, त्यो विन्डो ओपन भयो।
यहाँका तपाईँले यो 4 वर्षमा अथवा यो 10 वर्षमा बेहोरेको सबभन्दा मुख्य मुख्य चुनौती के हो? र त्यस पछाडि म कृषकसँग आउँछु, उहाँहरूका केही जिज्ञासा र प्रश्नहरू छन् भने त्यसको उत्तर पनि अन्तिममा लिउँला।
एउटा हेरेको हामीले कि जग्गा थोरै जग्गा भएको कृषकहरू अब बेसी हुनुहुन्छ।
र त्यसलाई ब्लकको रूपमा विकास गर्न कि 50 बिघाको किसानलाई एक ठाउँमा एउटा चक्ला होस्,
चक्लाबन्दी। हजुर नमस्ते। हजुर।
चक्लाबन्दी होस्, त्यो मिलान गर्न त्यो 50 जनाको किसानलाई इकट्ठा बनाउन एउटा चुनौतीपूर्ण हो। त्यसको मेन कारण के हो भने जो जग्गावाला जमिनदारहरू छन् उनीहरू सहर बस्न लागे, त्यो जग्गामा खेतीपाती अरूले गर्दैछन्, ठेकामा बटियामा त्यो गर्दैछन् र त्यो मिलाउन एउटा गाह्रो भएको। अर्को गाह्रो त्यहीसँग सम्बन्धित हो कि जब हामी नयाँ भेराइटीका कुरा गर्छौँ त्यहाँ जोखिमको कुरा आउँछ कि यो गर्ने कि नगर्ने, यो फल्छ कि फल्दैन। त्यसलाई अब नेपाल सरकारले पनि बिमा सुविधा 2/3 सम्मको सब्सिडाइज गरिएको छ, तर त्यसको जुन नियमहरू छन् त्यो फेरि नियम पुरा गर्न गाह्रो छ। यो चुनौतीको सँगसँगै भयो कि यहाँ महँगो छ, समयमा खादमल पाउँदैन किसानले, राम्रो बिउ पाउँदैनन् कि क्वालिटीको जुन कम, जस्तै यो मिलको उद्देश्य के हो भने आयातमा न्यून गर्न सहयोग गर्ने, न्यूनीकरण गर्न सहयोग गर्ने, यो मिलको जे क्षमता छ अब जे सक्छन् जति सक्छन् त्यसमा। अब त्यसको लागि त क्वालिटी अफ सिड त चाहियो, त्यो हामीसँग एभाइलेबल छैन। गएर यो 2 वर्ष मात्रै त भएको छ हर्दिनाथ 6 नेपालमा रजिस्टर्ड भएको भेराइटी, र हामीले केही भेराइटीहरू हामी आफ्नै लेभलबाट ल्याउँछौँ र यहाँको अनुसन्धान केन्द्रहरूलाई पनि दिन्छौँ। अब तर त्यो जुन रजिस्ट्रेसन प्रोसेस छ नेपालको त्यो धेरै लामो छ र एक त किसानले त्यो बिउ नपाउने। अर्को कुरा जुन एजेन्सीहरूले किसानलाई आर्जु राइस मिलले त सबै कुरा सेवा दिन सक्दैन नि त, प्राइभेट कम्पनी हो, एउटा सीमितता छ। तर जुन सरोकारवाला सङ्घ संस्थाहरू छन् जुन किसानलाई प्राविधिक कुराहरू, खेतमा रोग लाग्यो भने के गर्ने होला, यो धानलाई कति पानी चाहिन्छ, कहिले कहिले कसरी खादमलहरू हाल्ने, त्यो कुनै निकाय छ जस्तो क्रियाशील देखिन्न कि।
अब म कृषकहरूसँग क्रमशः सबैले भन्नुभए पनि हुन्छ, सकेसम्म नदोहोरिने गरी, परिचय त अघि नै भइसकेको छ।
हजुर
तपाईँहरूले विशेष गरी यो अवधिमा चाहिँ मिलबाट भएका अपेक्षा मिलसँगका र तपाईँहरूले पाउनुभएको फाइदा लाभ।
हजुर, यो हामीले चाहिँ सर अब हामीहरू नयाँ हौँ, अहिलेकै साल मात्रै। मैले यहाँभन्दा अगाडि पनि 2-3 वर्ष अगाडि बिउहरू त लगेँ होइन, तर यस्तो अब बिउहरू लगेर हामीले यहीँनिर दिने, उहाँहरूले आफैले लिने होइन, आफैले लिने। अब हामीहरूलाई कति सहुलियत भन्दा त गाडी पनि जाने, गाडी लिनु पनि जाने होइन। अब यो अब हामीहरू हिसाब किताबहरू पनि अब क्लियरसँगले स्पष्टसँगले गर्ने, पारदर्शीसँगले गर्ने होइन, त्यो हिसाबले गर्दाखेरि हामीहरूलाई चाहिँ एकदम खुसी।
पारदर्शी।
तर अलिकति हाम्रो
अनि पहिलो वर्षदेखि किन आबद्ध नभए त त्यस्तो खुसी हुनुहुन्थ्यो भने?
हजुर अब अहिले हामीहरू कस्तो भनेदेखि कसरी पछ्यायौँ भने अहिले चाहिँ हामी नयाँ भयौँ है,
होइन, त्यही त, किन नयाँ हुनुभयो त? पहिलेदेखि नै लाभ किन नउठा?
जानकारी पहिलाबाट हामीले यस्तो हामीले जानेको थियौँ हामीले होइन।
ए, पोहोरसम्म तपाईँले कतिमा बेच्नुहुन्थ्यो धान मनको र अहिले कति पाउनुहुन्छ?
धान त भन्नुहुन्छ भनेदेखि हामीले त कसरी र अब पोहोर 700सम्म बढीमा 700सम्म बेच्यौँ, अहिले 650सम्म बेचियो होइन।
अहिले कतिले लिन्छ यहाँ? यहाँ चाहिँ कतिले
उहाँ चाहिँ त्यो जुन बिजीहरू चाहिँ होइन, अब उहाँहरूले नै दिएको बिउ हामीले लगेर प्रयोग गऱ्यौँ।
हो
प्रयोग गरेको त अब अहिले 1000भन्दा पहिले सुरुमै भन्नुभएको थियो बिउ दिँदाखेरि हामीहरू काटेकै दिन तपाईँहरूलाई 1000 रुपियाँ हुन्छ भन्नुभएको थियो होइन।
माथि।
अब चिसो चासो अब त्यो त्यस्तो त्यो भइहाल्छ होइन, मिसिनले जिनिसले अब निकाल्ने त्यो भन्ने कुरो त भइहाल्छ। अब राम्रोसँगले प्रविधिले गर्नु हो भने र अब हामीले अहिलेकै साल अब हामीले पहिलाकै जस्तो त्यो बिजीहरूलाई जस्तै गऱ्यौँ, हामीले अपहेलना नै गऱ्यौँ यसपालिको लागिलाई चाहिँ होइन।
फल्न चाहिँ कति फल्दो रहेछ?
दबाई औषधिहरू हामीले लगायौँ न, केही पनि लगायौँ न, मात्रै अब डेपीहरू अलिअलि लगाइयो। अब मल पनि पाइँदैन, खास गरी अब मल पाइँदैन, माथि अलिअलि थापेको 10 किलो 15 किलो मल थापेकोले के गर्ने र होइन। र दुःख सुख राम्रै भयो, 7-8 कट्ठामा भनेको 28-30 मन धान भयो, पहिलाको भन्दा राम्रो छ, सन्तुष्टि छौँ हामीहरू।
पहिलेको भन्दा राम्रो भयो।
र हामीहरू म के भन्नु चाहन्छु भने अब आउने सालमा चाहिँ, अब आउने बेलामा चाहिँ हामीहरूलाई माघैमा बिउ चाहियो होइन। माघैमा हामीहरू सम्पर्क राख्ने र माघैमा बिउ लाने, हामी जति सक्दो हामी अगाडि नै बिउ राख्ने होइन, भरिसके अगाडि नै निकाल्ने हामी।
म जीएम साहबलाई यो कुरा दिमागमा र ध्यान आकर्षण गर्नलाई
हजुर
अब यहाँ हामीहरूले बोले जति कुराहरू सबै लागू हुन सक्दैन।
लागू हुन सक्ने जति त लागू हुन्छ।
अब हाम्रो जस्तै
म यहाँ साँची बस्न आएको छु, लागू नै भएन भने त किन आउनु र?
होइन, ठिकै छ। अब यो कुराहरू भनेको रियल लाइफ र रियल लाइफ जस्तै हो।
ए
त्यो रियल लाइफ चाहिँ 4 घन्टा जतिको हुन्छ। अब रियल लाइफ चाहिँ 100 वर्षसम्मको हुँदो हो। त्यो हुँदाखेरि अब अहिले यो जुन अगाडिको कुरा हामीलाई जानकारी भएन, यो अब फर्स्ट टाइम सुरु गर्दैछु, यो राम्रै छ तपाईँहरूले के अरे चाहिँ दिनुभएको होइन। तर यहाँबाट अब हामीलाई बेलैमा के अरे चाहिँ बिउ अनि मलको पनि व्यवस्था हुनुपर्ने हुन्छ, किनभने मल पाइँदै पाइँदैन। अब मल भनेको अहिले सबै 2 नम्बरी भएर के अरे चाहिँ लुकाएर बेच्ने हुन्छन्। त्यो हुँदा मल बिउ बेलैमा भयो भने यो धान लगाउँदाखेरि हामीहरूलाई राम्रै छ र पहिलाभन्दा अहिले सुविधै छ, किनभने एकै दिन काटेर एकै दिन यहाँ आउने हुँदा।
अब खेती किसानीकै कुरा गर्दाखेरि सायद कानेपोखरीमा सुरुवात गरेकै नि मैले होला, आर्जु राइस मिलसँग जोडिएर खेती गरेको।
ए पहिलो
हामीले सुरुवातमा सायद 10 बिघा 12 बिघा खेती गरेको थियौँ होला। त्यति बेला चाहिँ हामीले सुरुवात यो हाइब्रिडबाट गरेका थियौँ, तेजगोल्ड भन्ने हाइब्रिडबाट जोडिएर सुरुवात गरेको। अहिले आइपुग्दा चाहिँ हामी लगभग कानेपोखरीमा 150 बिघाको सरदरमा छौँ र कन्टिन्यू 4 वर्ष 5 वर्ष कति भयो।
4 वर्ष भयो।
अनि गत साल चाहिँ हामीले ब्रेक गऱ्यौँ एक साल चाहिँ, किन हामी पनि अब मिल पनि नयाँ, ऊ पनि प्र्याक्टिकलमा, हामी किसान पनि प्र्याक्टिकलमै धेरै बितायौँ कि।
ए
हामीलाई बर्खे धानमा विशेष चाहिँ बिजी धान लगाउने परम्परा, बिजी धान मिलले नलिने, किनकि बजार छैन, त्यो चामल राम्रोसँग बिक्री हुँदैन भन्ने कुरा। र खोजी गर्दै गर्दा हाइब्रिडतिर गयौँ, त्यसपछि चैते 5 गयौँ, राम धानलाई पनि चैतेमा पुर्यायौँ, फेरि त्यो पनि अभ्यास गऱ्यौँ। र गत साल फेरि हर्दिनाथ 1 हाइब्रिडमा कुरा आएको थियो हामीले गत साल चाहिँ। अनि हामीले अब फेरि नयाँ धान भनेर ब्रेक गरेका थियौँ, बिजी धान लगायौँ।
त्यो बिचमा तपाईँले जति बेला छुट्नु हो नि, त्यो छुटाउँदाखेरि तपाईँलाई अफसोस छ कि प्रयोग गरौँ एकखेप हेरौँ भनेर?
हो, त्यही कुरा गर्दैछु म। गत साल हामी बिजी धान रोप्यौँ भनौँ न, हर्दिनाथ 1 भनिन्छ त्यसलाई, हर्दिनाथ 1 रोप्यो, धान फल्यो, 6 मनदेखि 7 मनसम्म फल्यो कट्ठाको, तर मूल्य पाइयो 680देखि 800को एभरेज।
कट्ठाको
मैले बेचेको 700मा, त्यो पनि लैजाऊ न लैजाऊ भन्दै। अनि अब विकल्पमा यो आजित भयो, हामी त 4-5 वर्ष त जोडिएर सजिलो भइरहेको गरिरहेका थियौँ, त्यो नयाँ हाइब्रिडतिर नजाउँ भनेर अब आँट आएन नि त, सधैँ प्र्याक्टिकलमै धेरै भयो भनेर।
आजित भइयो।
अनि फेरि
उहाँले भने जस्तो रियल लाइफ र रियल लाइफमा फरक पर्छ कि भन्नुभयो।
हो, त्यसपछि हामी यो पटक चाहिँ फेरि जोडिएर नयाँ धान, यो हर्दिना 6 पनि चैते धान होइन, हाम्रो कृषि विज्ञहरूले नलाउनलाई गर्नुभएको थियो, किनकि यो चैते धान होइन, हामी लाउन सल्लाह दिन्नौँ भन्नुहुन्छ उहाँहरू। तर हामीले सल्लाह गरेर किसानसँग र आर्जु राइस मिलसँग समन्वय गरेर जोखिम लिन तयार भयौँ।
जोखिम अनुकूलको प्रतिफल अघि आएन।
यो जोखिम हो, जोखिम लिन तयार भयौँ र लास्टमा अहिले सक्सेस भयो। अझै पनि 40-50 बिघा हाम्रोमा कटान बाँकी नै छ, आज पनि उहाँ हार्भेस्टिङ भइरहेको छ। तपाईँको 5.5 मनदेखि 6 मनको एभरेजमा हाम्रोमा सबैको निस्किरहेछ। र हामीले यो धान लगाएको चाहिँ सम्झौता अनुसार
6 मन भनेपछि त तपाईँको 20 कट्ठा भनेपछि 120 एक मनमा, के अरे एक बिघामा।
120 120 120 हजुर, एक बिघामा न्यूनतम 110 छ हाम्रोमा।
र मूल्य पाउनुहुन्छ तपाईँले कति?
अहिले जति कटान भएको छ न्यूनतम 110 एक बिघामा फल्यो भनौँ न।
न्यूनतम 110 फल्छ एक बिघामा। अनि तपाईँको कति छ मूल्य चाहिँ?
अहिले मूल्य हामीले सम्झौता गरेर 1000को सम्झौता गरेर लगाएका थियौँ। फेरि अहिले बजारको अब अलिकति बढेको भन्ने महसुस गरेर मिलले नै फेरि 60 रुपियाँ प्लस गरेर 1060 रुपियाँको मूल्य मिलमा आइपुग्दाको हामीले मूल्य पाउँछौँ।
न्यूनतम समर्थन मूल्य।
हजुर, त्यसमा
त्यस्तै त्यस्तै धान तपाईँले बाह्य बजारमा बेच्नु पर्यो भने चाहिँ कसरी बिक्री हुन्छ?
अनि अहिले त हर्दिनाथ 1 मात्रै हो, ठ्याक्कै अरूले 700मा हाम्रो छिमेकीहरूले 700देखि धेरैले 750सम्म, एका दुई 800 भेटे, नत्र 680ले।
ती छिमेकी के भन्छन् त अब?
अनि आउँदो साल चाहिँ अब मिलसँगै जोडिनु पर्ने रहेछ भन्ने किसानहरूको धेरैको छ। अब हामी त सधैँ जोडिराखेको महसुस भइसकेकै हो। र यहाँदेखिको यो मिलको उसमा धान लगाउँदा चाहिँ अब किसानलाई अहिले मैले चाहिँ हिसाब पनि लगाएको छुइनँ, बाँकी नै छ, कति प्रफिट भयो गत सालभन्दा यो साल भन्ने अनुभव भइसकेको छैन। छिमेकीले अस्ति लिएर जानुभएछ एकजना साथीले, पोहोर बेच्न त 144 मन बेचेँ 1.25 बिघामा, अहिले 111 मन कि कति ल्याएको थिएँ, अनि घरमा पनि राखेँ र पोहोर 97,000 पाएको थिएँ, अहिले चाहिँ 1,18,000 पाएँ भन्नुभयो। भनेपछि 18 र 3 21,000 चाहिँ यो हर्दिना 6 लगाउँदा उहाँलाई फाइदा भएछ सोही खेतमा। भनेपछि अब त्यही अनुसारले सबैले त महसुस गर्छन् होला होइन। र आउँदो साल चाहिँ बृहत रूपमा हाम्रो कानी पोखरीमा खेती हुने ऊ छ, किसानहरूको चासो छ, चासो बढेको छ। र तर एउटा समस्या छ हामीलाई, समस्या के छ भन्दाखेरि अब हार्भेस्टरको समस्या छ। हार्भेस्टर पर्दो रहेछ 35 लाख। अब एकैचोटि धान पाक्छ, हार्भेस्टरको उपलब्धता छैन। हामीसँग आर्जु राइस मिलसँग पहिलाको मेसिनहरू लगेर हामीले उहाँहरूसँग समन्वय गरेर लिएर चलाउँदैछौँ। अब हार्भेस्टर खरिद गरौँ 35 लाख पर्छ। त्यो 35 लाख खरिद गरेर तपाईँको हार्भेस्टिङ गर्न थाल्यो भने त्यो तिर्दा तिर्दै त्यसैमा सकिँदो रहेछ। त्यो भएर सरकारले हाम्रो चाहिँ एकचोटि यहीँ पनि कुरा उठेको थियो, आर्जु राइस मिलले सरकारसँग समन्वय गरेर 20वटा हार्भेस्टर चाहिँ किसानको एउटा समूहगत रूपमा बाँड्ने भन्ने कुराहरू हामीले एप्लाई पनि गरेका थियौँ। तर के कहाँ के मिलेन, त्यो सक्सेस भएन छ। अब हार्भेस्टर चाहिँ केही न केही उपलब्ध गराउनै पर्ने हुन्छ साइडमा। ठुलो खेती गर्नु
मान्छेले आफै काट्नुभन्दा चाहिँ मेसिनबाट काट्नु चाहिँ उपयुक्त।
मेसिनले काट्नु र हातले काट्नु त आकाश पत्तलै फरक भयो। त्यो हातले काट्ने त सम्भवै छैन, त परिकल्पनै नगरे हुन्छ। अब रोप्ने मान्छे नपाएर अहिले हाम्रोमा एकदम हालत गाह्रो भएको छ। र अहिले हाम्रो छिमेकमा चाहिँ एउटा रोप्ने मेसिन पनि भित्रिएको छ। आउँदो सालदेखि हामीले यसलाई सक्सेस जसरी पनि बनाउँछौँ भनेर लागिरहेको छ। हाम्रो लीलाबहादुर अङ्कल हुनुहुन्छ उहाँकोमा अस्ति प्र्याक्टिकल असार 15 पनि मनायौँ, त्यो प्र्याक्टिकल पनि गऱ्यौँ 1 बिघामा पहिलोपटक। र यो मेसिनलाई चाहिँ जसरी पनि सक्सेस बनाउनै पर्छ, नत्र रोप्नै पनि गाह्रो भइरहेछ। हार्भेस्टिङ त झन् ठुलो समस्या हो, किनकि अब एउटाले भ्याउँदैन नि त। अहिले हामीले रोक्दै रोक्दै काट्दै गर्दा पाकेको काट्दै गर्दा पनि अहिले
एउटा हार्भेस्टर मेसिनले कति बिघासम्म भ्याउन सक्छ?
भ्याउन त उसले दिनमा मौसम साफ हुँदाखेरि 4 देखि 5 बिघा धान सरलले काट्छ, तर बर्खा मौसम हो, वर्षे झरी पनि हुन्छ र मेसिनरी चिज समस्या यान्त्रिकरणमा देखिरहन्छ। प्राविधिक समस्या त्रुटिले गर्दा कन्टिन्यू नचल्न सक्छ र फेरि एकैचोटि धान पाक्छ प्राय प्राय। अब त्यो धानको डिस्टेन्स बनाएर रोप्ने हुँदाखेरि त एउटा मिल्ने हो, तर त्यो हुँदैन। हाम्रो धान भनेको हप्ता दिन 15 दिनभन्दा धेरै फरकमा हुँदैन र 15 दिनको अवधिमा सबै धान काटिसक्नुपर्ने हुन्छ।
त्यसैले पनि त्यसको सीमितता छ। अब उता पल्ला छेउमा जाउँ।
काम हमरको असले छै, आब कुन कहू नहि आबै छै बोले। अन्त काम दै छै, आब कुन कहब, सब कुछो असले छै, सबै राम्रै छ। अब के भन्नु, नहि आबै बोलै लए ने।
कामसाम सबै राम्रै छन्, हामीहरूको रोजी सबै काम दिइराख्नु भएको छ। अब त्योभन्दा हामीलाई
तपाईँ कहिलेदेखि यहाँ काम गर्न थाल्नु भएको?
म कार्तिकदेखि।
यही कार्तिकदेखि?
हजुर।
कति हुन्छ तपाईँको पारिश्रमिक? कति पाउनुहुन्छ पैसा?
पैसा काम अनुसारको पाउँछु, 10-12 हजार।
हजुर,
15।
सरकारले तोकेको आधारभूत मूल्य त दिनुहुन्छ होला। सबै दिन काम हुन्छ कि हुँदैन?
सबै दिन हुन्छ, कहिलेकाहीँ सिजनमा अब छैन भने त आफूलाई पनि बुझ्नु पर्यो नि त।
के के काम गर्नुहुन्छ यहाँ?
यही हो सबै।
तपाईँहरू काम गर्ने चाहिँ यस्तै दिदीबहिनीहरू बढी हुनुहुन्छ होइन?
दिदी बहिनी नै हामी धेरै छौँ।
तपाईँ चाहिँ कति भयो यहाँ काम गर्न थाल्नुभएको?
4 वर्ष भयो।
ए, सुरुदेखि नै काम गर्नुभएको छ।
हजुर। पहिला चाहिँ यो मिल नबन्दा चाहिँ म बेरोजगारी भएर घरमै बसिरहेको थिएँ। अहिले चाहिँ यो मिल बनिसकेपछि चाहिँ यहीँ काम गरिरहेको छु। अहिले 4 वर्ष भयो म काम गरेको यहाँ चाहिँ।
त्यसले के परिवर्तन आयो तपाईँको जीवनमा, परिवारमा?
धेरै परिवर्तन आयो। मेरो ससुरा बिरामी हुनुहुन्छ, ससुराको औषधिहरू गर्न पाइरहेको छु राम्रोसँग, अनि घरहरू सबै चलाउन पाइरहेको छु।
श्रीमान चाहिँ के गर्नुहुन्छ?
श्रीमान पनि बुद्ध एयरमा काम गर्नुहुन्छ, म पनि यहीँ काम गरिरहेको छु।
ए, त्यसो भए रूपान्तरण भएको छैन?
हजुर।
अरू दिदीबहिनीहरूलाई तपाईँ के भन्नुहुन्छ जो घरमै काम गर्नुहुन्छ, यस्तो अवसर पाउनु भएको छैन अथवा अवसर पाउँदा पाउँदै पनि आउन आँट गर्नु भएको छैन?
हजुर, उनीहरू पनि आओस्, काम गरोस्, आफ्नो घर व्यापारहरू चलाउन सकिन्छ। हामी पनि त्यही भन्न चाहन्छौँ।
यहाँ काम गर्नलाई चाहिँ दिदीबहिनीहरू बिचमा कतिको मिल्तीजुल्ती छ?
सबै मिलिरहेको हुन्छौँ सबैजना। कहिलेकाहीँ चाहिँ यस्तो ओभर टाइम भएपछि अब 1 घन्टाको लागि टाइम पनि दिनुहुन्छ सरले। यस्तो के खान मन लागिरहेको छ, चाउमिनहरू चटपटेहरू बाहिरदेखि मगाएर खान पनि पाइरहेको हुन्छौँ हामीहरू।
तपाईँले नियमित 8 घन्टा काम गर्नुभयो भने 8 घन्टाको पारिश्रमिक त पाइहाल्यो, तर 1-2 घन्टा ओभर टाइम भयो भने चाहिँ खाजा पाइन्छ।
हजुर। हजुर,
अनि 10 घन्टाभन्दा बढी काम भयो भने
खाना दिइराख्नु भएको छ।
केही सुझाव छ त अरू थप सुविधा बढाउनु पर्ने अथवा के गर्नुपर्ने?
केही पनि छैन सर, सब हजुर सबै राम्रै छ।
सन्तोषम परम सुखम। हस्, हुन्छ।
हस्, thank you.
सम्पूर्णमा नमस्कार। मेरो नाम दुर्गा कुँवर, बेलबारी नगरपालिका वडा नम्बर 4, सृजनशील धरहरा टोल।
तपाईँहरू चाहिँ समूहबाट आबद्ध हुनुहुन्छ कि व्यक्तिगत रूपमा?
व्यक्तिगत रूपमै आबद्ध छु।
कति बिघा छ खेत?
2 बिघा छ।
यसपालिदेखि मात्रै सुरु गर्नुभएको?
होइन, 3-4 वर्ष भयो मैले
3-4 वर्षै भयो। अनि तपाईँका छिमेककाहरू चाहिँ कति त्यसमा आबद्ध छन्?
आबद्ध थिएनन्, गराउँदैछु।
गराउँदै।
सधैँ म 1 बोरा 2 बोरा बिउ लान्थेँ भने अहिले 9-10 बोरा बिउ लिएर सबैले साथीभाइहरूलाई यस्तो हुँदो रहेछ कि हामीमा पनि कसैले फाइदा छ भने नभन्ने हाम्रो सिस्टम चाहिँ त्यो रहेछ क्या, स्वार्थीपनको।
ए स्वार्थी।
अब मैले यति फाइदा गरेँ भने त्यसले पनि फेरि म माथि हुन्छ कि, त्यसले कमाउँछ कि भन्ने हाम्रो खुट्टा तान्ने बानी छ कि हाम्रो नेपालीको। त्यस कारणले गर्दा म चाहिँ भन्छु सबैले गरी खाउँ। अब मैले 1 बोरा 2 बोरा मल बिउ लान्थेँ भने अहिले उहाँ सागर भाइलाई सोध्नु, मैले 9 बोरा बिउ लगेर बाँडिरहेको छु। अनि मैले यस्तो हुन्छ यस्तो हुन्छ, जस्तै सपोजमा लिउँ हामीले काँटामा धान दियौँ भने 40 किलोको 1 मन हुन्छ भने हामीले 41 किलो दिनुपर्छ।
ए
त्यसको जुटको बोरा हद्दै भए 500 देखि 600 ग्रामको हुन्छ, तर हाम्रो आधी किलो त गएको छ नि प्रत्येक मनमा।
छ
200-300 मन धान बेच्दाखेरि हाम्रो कति गएको हुन्छ? यहाँ त हाम्रो एक रति एउटा दाना पनि यहाँ आउट बाहिर खान पाएको हुँदैन, किनभने समग्रमा ट्र्याक्टरसहित नापिन्छ, त्यहाँ कति हुन्छ फेरि त्यो धान खनाएर फेरि ट्र्याक्टर नापेर त्यसमा माइनस गरिन्छ। कसैले हाम्रो परिश्रमिक त्यत्तिकै खान पाउँदैन, त्यसमा पनि फाइदा छ।
यसमा आउँदाखेरि के के कुरा चाहिँ सहज भयो?
त्यही त हाम्रो परिश्रम
बाहिर तपाईँ बेच्दाखेरि एउटा त तपाईँले भने जस्तो जति उत्पादन भयो त्यही अनुसार हुँदैन थियो।
त्यत्तिकै त्यही अनुसार पाइयो। यहाँ चाहिँ पाइयो, जति भयो त्यति नै पाइयो।
अरू के के सुविधा छ?
सुविधा अब खेताला कम लाग्ने, अब धान अर्को बाली छिटो गर्न पाइयो, अब आजै काट्यो अब आजदेखि अब हिलो आली गर्न पाइयो, मान्छे लाएर धेरै समय लाग्ने। सबैभन्दा ठुलो कुरो धान लिइदिने। फल्न त बिजी धान पनि फल्छ, 700 रुपियाँ मन छ, यहाँ यो मिलले लिँदैन, यही मिलले लिने धान लाउँछौँ, पैसा पाइहालिन्छ, आज नभए भोलि तुरुन्त पाइन्छ। काँचो काँचोमा वेट पनि आउँछ, अहिले राम्रो पनि छ। अब म आफै विचार गर्छु, अहिले यो चाहिँ बिजी चाहिँ मैले अस्ति पनि लगाएको थिएँ साउनमा, अहिले भदै लगाइरहेको छु। म अर्काको कुरा गर्दिनँ, आफ्नो हेरौँ धान त राम्रो छ, कति फल्दो रहेछ। सायद मलाई लाग्दैछ 7 कट्ठामा 50 मन चाहिँ हुन्छ भन्ने अनुभव छ मलाई, ल्याएर पछि थाहा हुन्छ।
भनेपछि 14 कट्ठामै 100 मन हुने भयो। तपाईँको हिसाबले त एक बिघामा त 150 मन फल्ने भयो।
अहिलेको अनुपातले कमसेकम त 7 कट्ठामा 50 मन चाहिँ हाराहारी छ भन्ने छ। अब भोलि काट्दैछु, हेरौँ। राम्रो छ धान चाहिँ, देखाइ चाहिँ राम्रो छ।
अझै पनि यो मिललाई चाहिएको छ 5000 कृषक, तर जम्मा जम्मी 2500 कृषक मात्रै आएका छन्।
हजुर,
यति ठुलो फाइदा देख्दा देख्दै पनि किन नआएका त अरू बाँकी?
तिनीहरूलाई जानकारी नगरौँ, जानकारी सबै मिलले मात्रै गर्न सक्दैन नि। जस्तै मैले लगेँ, मैले 9 बिघा 10 बिघाहरू जना मान्छे बढाएँ, खेती बढाएँ, अर्कोले त्यति नै बढाउनु भने त्यतिले मात्रै मिलले लिन नि सक्दैन। र हामीले जानकारी दिनु पर्यो। प्रति अब मान्छे चाहिँ यति छ भने त्यसलाई किन सुनाऊ, यही छ हाम्रो नेपालीको बानी भने त मैले जहीँ पनि त्यही छ। तर म त्यसो उहाँ सोध्नु न मैले कति बढाएँ यसपालि, अब झन् मेरो धानको फल यो मान्छेले बिउ कहाँबाट ल्याउँछ, कस्तो कस्तो धान लाउँछ, बाटो गाडी बाइक रोकेर त्यो धान हेरेर जान्छन्।
तपाईँ त त्यसो गर्नुहुन्न।
अहिले उहाँ सर पनि पुगेर आउनुभयो अस्ति, त्यस्तो राम्रो फलेको आएको चाहिँ हामी पनि यो लाउनुपर्छ अनि सोध्न आउँछ कि यस्तो यस्तो है, बताइदिने इच्छा हुने गर्नुहुन्छ, नगर्ने गर्नुहुन्न।
अब तपाईँको चाहिँ सुझाव के छ विशेष गरी यो मिललाई चाहिँ, मिलले के के विषयमा सुधार गर?
मेरो सुझाव चाहिँ मेन पोइन्ट भनेको हामीलाई जुन मल डिएपी युरिया छ त्यसमा चाहिँ साह्रै गाह्रो भयो। अझ यति त गरिदिनु भयो, त्यतिसम्म अझै मल बिउको पनि त्यही त सुझाव त्यही त भनेको त मैले कि हुन सकेसम्म कोसिस गरौँ, हामी पनि लागि पर्छौँ, कहाँ जाने के गर्ने, उहाँहरूले पहल गर्दा हुन्छ भने मल बिउ त पाइयो पाइयो, मल पनि पाइएदेखि हुन्थ्यो कि हामीलाई सुमा सुगन्ध हुने थियो भन्ने चाहिँ मेरो मेन चाहिँ।
नेपाल सरकारले गर्न सकेका छैन, कसरी क्षेत्रले गर्ला त?
2-3 दिन लाएर मल 35 किलो ल्याएको छ, धर्नै बस्नु पऱ्यो कि त्यो एकदम त्यो दुःख मलमा चाहिँ साह्रै दुःख लाग्दछ। अनि उब्जा मात्रै खोजेर मलै नभए चाहिँ उब्जाको सर कताबाट आउँछ? सरासरी त्यसैले पढाउनु पर्ने छ, अब खेती त्यसैले गर्नुपर्ने छ, अनि मलै छैन, मल बिना अहिले केही हुँदै हुँदैन, गर्ने के? मलमा चाहिँ साह्रो गाह्रो छ। यसलाई चाहिँ हुनेदेखि मलको पनि गरिदिए हुन्थ्यो।
मिललाई सुझाव चाहिँ मलको पनि समन्वय गरिदियोस्
अझ एउटा सुझाव के छ भने अलिकति हामी कृषक कोढी छौँ, अहिले हाम्रो बिउ राम्रो आइदिएन, जुन चितवनको बिउ ल्याएको थियो नि, अहिले फेरि मैले अस्ति पनि बिउ हानिरहेको छु, बिउ जस्तो भनेको थियो बिउ उम्रिँदैन।
है। ए
अलिक यही धानको परि हामीले पनि त्यसलाई छनौट गरेर हामीले चाहिँ दुई तिन मन चाहिँ आफूले राख्यौँ भने मिललाई पनि त चाहिएन नि त, मिलको पनि आफ्नै घरमा भयो नि। अलिक कोडी कोडी भएर मेरो पनि बिउ चाहिँ बिग्रिरहेछ अहिले।
कोडी भनेको पनि स्वार्थी स्वार्थी जस्तै हो।
अब हामीले चाहिँ बिउ छाँटेर चाहिँ छनौट गरेर राखेको भने हामीलाई हुन्थ्यो नि त। ए मिलले दिइहाल्छ भन्यो, म मिलले दियो त दियो नि, बिचरा उसले पनि मिलले उब्जाउने होइन, कहाँ कहाँबाट ल्याउनु पर्ने हो। अहिले बिउै राम्रो आएको छैन।
अब अरू कृषकलाई तपाईँले जसरी मिललाई सुझाव दिनुभयो, यसमा आबद्ध नभएका यी आसपासका विशेष गरी सुन्दर हरैचाका अनि यही बेलबारीका, कानेपोखरीका र यो आसपासका अरूलाई चाहिँ के सुझाव दिनुहुन्छ रङ्गेलीका कृषकलाई?
यसमा हामीलाई फाइदा छ, काँचो धान लिइदिनुहुन्छ। सपोज मैले अस्ति 2 बोरा चाराको बोरा धान राखिरहेको थिएँ बिउ भनेर, त्यो 50 केजी मात्रै हो। काँचो धान र सुकेको धानमा कति फरक पर्दो रहेछ, हो त्यसरी पनि फाइदा छ हामीलाई। यो बिउ राख्छु भनेर मैले छानेर 2 बोरा राखेको थिएँ, अहिले 50 केजी मात्रै भयो र मलाई बिउले पुगेन। त्यसरी फाइदा हुन्छ हामीलाई। काँटामा दियो भने हामीले अर्कालाई मारवाडीहरूलाई नि पोस्नुपर्छ, यो त आफ्नो परिश्रम आफैले पायौँ, यसमै हामीलाई फाइदा छ। आउनुहोस्, गरौँ हामी सबै मिलेर। विदेशमा भन्दा पनि आर्जु राइस मिलले धान लिइदियो भने हामीलाई विदेशमा जाने पैसा यहीँ कमिन्छ हाम्रो, यहीँ नै छ हामीलाई विदेश मालामाल यहीँ छ। तर मल चाहिँ पाउनु पर्यो, टाइममा मल चाहिँ हाल्न पाउनु पर्यो।
यो चाहिँ अब तपाईँले यहाँ मार्फत सरकारलाई पनि
सरकारलाई पनि जाओस् यो कुरा यही मार्फतबाट भन्न चाहन्छु।
हस्, उस्तै भयो भने त आर्जु राइस मिलले एउटा मिल कारखाना पनि खोलिदियोस् भन्न बेर्लाउनुहुन्न तपाईँ?
झन् राम्रो हामीलाई सुविधा हुन्छ भने झन् राम्रो।
हस् हस्।
हस्, धन्यवाद।
नमस्कार, फेरि म यहीँ आर्जु राइस मिलमा काम गरेको छु। लगभग 6 वर्ष भइसक्यो मैले यहाँ काम गरेको।
तपाईँ कृषक पनि त हो,
म कृषक पनि हो। यो हाम्रो आउटरिचको जुन प्रोग्राम छ यसमा हामी दुईजनाले हेरिरहेको छौँ। अहिले हामी दुईजनाले नभ्याएर अहिले 7जना पनि हामीसँग अहिले सहकार्य गरेर अगाडि बढिराख्नु भएको छ।
तपाईँले चाहिँ के काम गर्नुहुन्छ?
हामी किसानसँग सबै कुराहरू जस्तो किसानलाई चाहिने, किसानको आवश्यकता के हो, बिउ कहाँबाट ल्याउने, उहाँहरूको धान कहिले काटिने, यी सबै कुराहरूको डाटाहरू निकाल्ने अनि उहाँहरूलाई जस्तो धान कटान हुन्छ, कटान भएको बेलामा ट्रान्सपोर्टेसन चाहियो कि हार्भेस्टर चाहियो कि त्यो सहजीकरण गरिदिने, यो हामी काम गर्छौँ।
किसानलाई जस्तो बिस्तारै बिस्तारै यो दोहोरो पक्षले नै जति अभ्यास हुँदै जान्छ त्यति समस्याहरू समाधान हुँदै जान्छन्। के के कुरा चाहिँ अझै कृषकले बुझ्नु पर्यो ताकि उहाँहरूको उत्पादकत्वको पनि वृद्धि होस्?
यस्तो छ, उत्पादकमा वृद्धि हुनको लागि सबैभन्दा सुरुमा अब किसान स्वयं आफै एक्टिभ हुनुपर्छ। जस्तो हाम्रो किसानहरूमा म्याक्सिमम् के देखिराखेको छ भने किसानको घर भनेको विराटनगर धरानतिर यस्तोमा देखिन्छ, उहाँहरूको खेती गाउँमा हुन्छ। उहाँहरू कस्तो हुन्छ नि, सिजनमा एकचोटि रोप्न आउने अनि त्यसपछि बिचमा नआएर काट्न मात्रै आउने। अब त्यहाँनिर के भइरहेछ, कस्तो भइरहेछ, त्यो खेती बिचमा भ्रमण गर्न एकचोटि हेर्न आउनुहुन्न। अब त्यो हेरेर नआएपछि त्यसमा खेतीमा रोग लाग्ला कि किरा लाग्ला कि झार आएर पो फलनमा अलिकति कम होला कि, त्यो नभएको कारणले गर्दा उत्पादनमा कम चाहिँ भइराखेको त्यस्तो कारणले देखिन्छ। अब तर जो किसान खेतमा प्रत्येक दिन जानुहुन्छ उहाँहरूको राम्रो हुन्छ। फेरि
बच्चा बच्ची हुर्काए जस्तै त हो नि,
त्यो त त्यही हो,
होइन? बाली नानी लगाए पछाडि त त्यसलाई त
बाली नाली लगाएपछि त त्यसलाई त रेखदेख गर्नु पऱ्यो। अझ त्यो कस्तो हुन्छ भने यो रोपेको 20 डेजभित्रमा एकदम हामीले चाहिँ खेतमा प्रत्येक दिन निरीक्षण गर्नुपर्ने हुन्छ। त्यो बेलामा हामीले निरीक्षण गर्न सकिएन, उसलाई चाहिने चिज हामीले दिन सकिएन भने त्यो उत्पादनमा कमी चाहिँ हुन्छ।
कुनै बेला जस्तो म पनि कृषक हुँ, अझ बुवाहरू त अहिले पनि कृषिमा आबद्ध हुनुहुन्छ झापा गौरादमा, त्यति बेला बिघामा मनसुली आउमुसली हुँदाखेरि 50-60 मनभन्दा बढी फल्दैन थियो, एकदमै धेरै फल्यो भने पनि 70-80 मन भन्ने सुनिन्थ्यो। यहाँ त अब 120 150 बिघाको पनि फलेको भन्ने सुनियो।
यस्तो छ, अब मैले पनि फर्स्ट टाइम यसपालि खेती आफैले गरे हो। अहिले मैले आज भर्खर धान काटेर ल्याएँ, 17 कट्ठाको धान ल्याउँदाखेरि मेरो 98 मन 30 केजी भएको छ आजको दिनको। यो कुरो 1 घन्टा जति भयो। अब म आफैले पहिलोचोटि प्रयोग गरेर आफैले खेती गर्दाखेरि यति फल्दैछ भने जो मभन्दा अग्रज हुनुहुन्छ उहाँहरूले त्यसरी खेतमा त उहाँहरूसँग त प्रत्यक्ष रूपमा उहाँहरूको त उयो छ नि त, अनुभव छ नि त। त्यो अनुभव उहाँहरूले त्यहाँनिर राख्न सक्नुभयो भने त त्यहाँ त 120 प्लस हुन्छ नि त। त्यो चाहिँ किन नभएको भन्दा उहाँहरू चाहिँ अहिले चाहिँ कस्तो भइरहेछ नि, अल्छीपना धेरै भयो उहाँहरूमा। एउटा त त्यो भयो। अर्को कुरोको चाहिँ यङस्टरहरू हाम्रो अहिले हुनुहुन्न, जति पनि हुन्छ कि विदेशमा कि सहरमा छन्।
कि विदेशमा छन् कि सहरमा छन्?
अब वृद्धहरू हुनुहुन्छ, उहाँहरू अहिले खेतमा हिँड्न सक्ने अवस्था पनि छैन। भोलिको दिनमा उहाँहरूको खेती गर्ने उहाँको अर्को उत्तराधिकार नै छैन अहिले। समस्या यहाँनिर छ।
तपाईँले केही अब किसानहरूलाई अथवा योसँग आबद्ध नभएकाहरूलाई भन्नुपर्ने केही छ?
उहाँहरूलाई चाहिँ मैले सल्लाह कसरी दिन्छु भने एकचोटि सबैजनाहरू जसले सुन्नु भएको छैन, हामीले फेसबुकमा पनि राखेका हुन्छौँ, हाम्रो आफ्नो पेज छ, पेजमा राखेका हुन्छौँ, एकचोटि हेर्नुहोला, हामीलाई सम्पर्क गर्नुहोला, उहाँहरूलाई यहाँनिर आएर बुझ्नुहोला भन्ने एकचोटि कसरी जाने, उहाँहरूकै फाइदाको लागि कुराहरू हुन्छ, हाम्रो लागि त होइन। यस्तो किसानहरू समूह बनेर आउनु भने अझ राम्रो हुन्छ, फाइदा हुन्छ।
किनभने यो मिल र अरू मिलमा, मिल त मलाई थाहा छ, मेरो मावली गाउँ शिवगञ्जमा दुईटा मिल थियो, अरूतिर पनि कैयौँ मिलहरू थिए। अहिले कति मिल चलेका छन् छैनन्, योभन्दा ठुला मिल पनि छन्, तर अरू मिल कि भारतीय सिमानामा हुन्छन् कि त राजमार्गको छेउमा हुन्छन्। यो त किसानहरू भए ठाउँमा खेतको बिचमा मिल आएको छ नि त। र यसको प्राथमिकता भनेको चाहिँ तपाईँलाई बिउ पनि दिन्छ, त्यस पछाडि कसरी कटान गर्ने भन्ने त्यो प्रविधि पनि सिकाउँछ, सिप पनि सिकाउँछ, र सबैभन्दा महत्त्वपूर्ण कुरा त न्यूनतम समर्थन मूल्य।
मूल्य
तपाईँलाई तपाईँको बाली ल्याएकै दिन यति मूल्य पाउनुहुन्छ भन्ने त्यो आश्वस्त गराउँछ र कतिपय अर्थमा त अग्रिम पैसा पनि दिन्छ होइन नहुनेलाई।
दिन्छ।
त्यो सुविधा भएका कारणले हो। अब उतापट्टि जाउँ।
म पुष्कर शर्मा जमरकटेल, म बेलबारी 6 को किसान।
हजुर।
म विगत 3-4 वर्षदेखि मिलसँग आबद्ध भएर धान खेती गरिरहेको छु। म लामो समय वैदेशिक रोजगारको क्रममा विदेश बसेँ। त्यसै फर्केर आएपछि म कृषिमै लाग्छु भन्ने उद्देश्य लिएरै फर्केर आएको म। अहिले विगतमा हामीले उत्पादन गर्थ्यौँ। उत्पादन गरेपछि कहाँ बेच्ने भन्ने समस्या हुन्थ्यो, कतिमा बेच्ने भन्ने कुरा बिचौलियाको आधारमा मूल्य तय हुन्थ्यो। तर जब यहाँ आर्जु राइस मिल स्थापना भएपछि किसानहरू हामीसँग जोडिन थाल्यौँ। जोडेपछि हामीले दुई चारवटा कुरा सपोर्ट के भएको छ भने मिनिमम सपोर्ट प्राइस भनेर जुन न्यूनतम समर्थन मूल्य तोकिन्छ, पहिले तोकिन्छ, त्यो आधारमा म धान लाउने नलाउने भन्ने निर्णय म गर्छु, त्यो मूल्यमा दिने नदिने भएर। त्यसपछि मिलले धान किन्ने नै ग्यारेन्टी छ। अहिले सबैभन्दा किसानको एउटा ठुलो समस्या भनेको बजार हो। आर्जु राइस मिल यो भेगका किसानको प्रमुख बजार हो। धान कटान गरेर मिलमा ल्याएपछि उसको किन्ने ग्यारेन्टी छ, मूल्य पहिले तोकिदिएको छ, भुक्तानीमा कुनै समस्या छैन, 3 दिनभित्रमा भुक्तानी दिने भनेको छ। अहिलेसम्म त्यसमा फरक परेको छ जस्तो मलाई लागेको छैन, भइराखेकै छ। सबै ब्याङ्किङ सिस्टमबाट हुन्छ। यहाँ कसैले हातले पैसा गनेर दुई चार पैसा कमिसन खाला भन्ने केही डर छैन, कसैलाई केही उ छैन। नापतोल विभागले बेला बेलामा आएर यो चेक गरेर गुणस्तर यो लेबलिङ गरिदिएको छ, यसमा हामीलाई कुनै डाउट छैन। भनेपछि किसानलाई सुरुमा के समस्या थियो भने जात छनौटमा समस्या भएको थियो। मिलले चाहिँ उद्देश्य के लिएको थियो भने नेपालको बजार क्षेत्रमा बसेर किनेर खाने समुदायलाई चाहिने चामल हामी उत्पादन गर्ने भन्ने हो। त्यसको लागि बाहिरी देशबाट धान चामल किनेर ल्याएर यहाँ प्याकेजिङ गर्ने या कुटानी पिसानी गर्ने काम मात्र नगर्ने, तर यहीँका किसानलाई उत्पादन गर्न लगाएर नेपाली किसान बजारमा नेपाली किसानले किनेर खाने खालको चामल उत्पादन गर्ने भनेपछि सुरुवाती चरणमा धेरैवटा ट्रायल गरियो, धेरै जातहरू ट्रायल गरियो, केही सक्सेस भए केही सक्सेस भएनन्। र पछिल्लो चरणमा हर्दिया 6 रामधानमा हामी आएर फिक्स भएर बसेपछि यो अगनीमा भनौँ असारमा रोप्ने, साउनमा रोप्ने यसको लागि फिक्स भयो। तर अब चैतेमा के लगाउने भन्ने थियो। चैतेमा एउटा पुसा बासमती भन्ने छ, त्यो सबै किसानले लाउँदैनन्, त्यो अलिकति भेराइटी अलिकति लङ ग्रेन बासमती हो। विविध ट्रायल गर्दा गर्दै यसपालि हामीले नार्कले हर्दिया 6लाई चैतेमा सिफारिस नगरे तापनि किसानहरूको आफ्नै अनुभवले हामी रिस्क लिन तयार छौँ, हामी ट्रायल गर्छौँ भनेपछि यसपालि हामीले ट्रायल गऱ्यौँ र ट्रायल सक्सेस भयो। नार्कले तपाईँको यसको उत्पादन क्षमता जति भनेको छ अगनीमा, त्योभन्दा बढी चैतेमा हाम्रो उत्पादनहरू आइरहेका छन्, उत्पादन हामीले गरिरहेका छौँ। प्रत्येक कट्ठामा 6-7 मन भनेपछि 120 मन प्लस एभरेजमा धान फलिरहेछ बिघाको।
यो त अचम्म भयो होइन? त्यो वैज्ञानिकहरूले भनेभन्दा पनि अचम्म भएन त, उनीहरूले हुँदैन यो सिजनमा अनुकूल छैन भने।
अचम्म त उहाँहरूले ट्रायल गरेर त्यति फलाउनु भयो त्यति भन्नुभयो होला, तर किसानले मिहिनेत गरे, उहाँ सरकारी तलब खाएर फलाउनु भएको धान र हामीले आफ्नै पसिना खाएर कमाएको उत्पादन गरेर धान अलिक फरक पऱ्यो होला।
ए
त्यो हिसाबले हामीले राम्रो उत्पादन गऱ्यौँ। मूल्य विगतमा बिचौलियाको आधारमा मूल्य उसले जति भन्यो त्यति बेच्नु पर्थ्यो। अहिले हामीले मूल्यमा मिल्ने भनेकोमा निर्णय गरेर किन्न सक्ने भएको छौँ। मुख्य रूपमा अहिले आर्जु मिल स्थापना भइकन धेरै किसानहरूले भन्नुभयो, मैले देखेको चाहिँ किसानलाई आवश्यक बजार छ, किसानलाई भुक्तानीमा समस्या छैन। विभिन्न ठाउँमा किसानका समस्या, भुक्तानीमा समस्या, उखु किसानका अहिलेसम्म आन्दोलन चलिरहेछ, तर धान किसानको त्यो समस्या छैन।
नापतोलमा पारदर्शिता छ, किसानसँग मिल हरेक दिन टचमा छ। यहाँका मिलका कर्मचारीले हरेक किसानलाई चिन्नुहुन्छ, हरेक किसानसँग फोनमा वार्ता हुन्छ, उहाँहरू फिल्डमा गएर हेर्नुहुन्छ, त्यहाँ रोग किराहरूको व्यवस्थापन गर्नको लागि सहजीकरण गर्नुहुन्छ। मिलले बिउ बिक्री गर्ने होइन, तर सहजीकरण गरिदिन्छ होइन। अब मल खादको कुरो त नेपाल सरकारकै चाहिँ उसमा बसमा नभएको विषय, अब मिलले गर्दैला भन्ने हाम्रो एउटा आशा मात्रै हो, तर त्यो खासै हुँदैन जस्तो लाग्छ। र समग्रमा किसान यो क्षेत्रका हामी किसान खुसी छौँ।
शिव शताक्षीबाट आउनु भएको छ, तपाईँहरूलाई पनि उत्साहित हुनुहुन्छ। यहाँ देखेपछि के लाग्यो तपाईँलाई बद्रीजी?
यो एकदमै राम्रो। यो चाहिँ हाम्रो शिव 87 झापामा पनि आर्जुको एउटा ब्रान्च होस् भन्न चाहन्छु म पनि होइन। त्यहाँ पनि राम्रो उत्पादन हुन्छ। त्यहाँको चाहिँ के छ भने सर्ना रन्जित मात्रै थाहा छ त्यहाँको चाहिँ समाजलाई होइन। अनि यो अहिले विभिन्न किसिमको नयाँ उन्नत जातको चाहिँ धानहरू रहेछ। त्यहाँ पनि कुनै क्लास होस्, त्यहाँ पनि गएर चाहिँ साना किसानसँग हाम्रो कन्काई नगरसँग होइन समन्वय गरेर चाहिँ किसानहरूलाई चाहिँ अलिकति यो छ है, यो प्रकारले चाहिँ यसले चाहिँ फाइदा गर्छ यो उन्नत जातले चाहिँ भन्ने कुरामा तपाईँहरूले त्यहाँनिर कोअर्डिनेसन गर्नुहोला भन्न चाहन्छु।
यसको चाहिँ पारस्परिकता होला, तपाईँहरूले पनि हामी समूह बनाउँछौँ, कम्तीमा पनि 50 देखि 100 बिघाको चाहिँ हामी त्यहाँ धान लगाउँछौँ र त्यसका लागि हामीलाई चाहिँ बालीको लागि चाहिँ बिउ सिफारिस होस् भनेर तपाईँहरूको हात अगाडि बढे पनि हुन्छ नि त।
एकदम राम्रो कुरा यो। यसको लागि चाहिँ आजकै मितिदेखि हामी मसँगै हुनुहुन्छ यहाँनिर आदरणीय काका महेश्वर दुलाल, हामीले चाहिँ सल्लाह पनि गऱ्यौँ यो चाहिँ लगाउनु पर्ने रहेछ है भन्ने कुरामा। उहाँले पनि 2 वटा बिघा खेती गर्नुहुन्छ, म पनि 2 वटा बिघा खेती गर्छु होइन। लगायत त्यहाँनिर चाहिँ हामी आजदेखि नै सोच बनाइसकेको छौँ, सायद उहाँहरूसँग सहकार्य गरेर हामी पनि अघि बढ्छौँ होला।
म यहाँ कर्मचारी हो, म ल्याब हेर्छु। ल्याबको चाहिँ जिम्मेवार, प्रमुख जिम्मेवारी के हुन्छ भने धान खरिद हुने बेलामा धानको गुणस्तर चेक गर्ने, धानमा मोइस्चर कति, चिस्यानको मात्रा कति छ, त्यसमा भुसहरू अरू बाह्य पदार्थहरू के कति छ, हरियो दानाहरू कति आएको छ, त्यसको गुणस्तर मापन गर्ने मुख्य जिम्मेवारी भयो। र धान प्रशोधन गरेर चामल बनिरहेको बेलामा मिलको प्रत्येक मेसिनहरूले कसरी काम गरिरहेको छ। हाम्रो मुख्य उद्देश्य के हुन्छ भन्दाखेरि चामलको हेड राइस रिकभरी भन्छौँ हामी, चामलको पर्सेन्टेज चाहिँ जति सक्दो धेरै ल्याउन सक्यो भने चाहिँ मेसिनले राम्रो काम गरिरहेको छ भन्ने हुन्छ। र हामी प्रत्येक 2-2 घन्टामा त्यसको मिलिङको प्रत्येक स्टेपको प्यारामिटरहरू चेक गरिरहेको हुन्छौँ।
धानलाई पोटिलो फलाउनलाई चाहिँ के गर्नु पर्दो रहेछ, पूर्व शर्त के हो त्यसको?
धानलाई पोटिलो फलाउनुको लागि त हामी माइक्रोन्युट्रिएन्ट्सहरू भन्छौँ। धान खेतीमा प्रायः पोटासको प्रयोग हुँदैन, पोटासको प्रयोग गर्नुपर्ने रहेछ। अहिले किसानहरूले पनि अनुभव गरिराख्नु भएको छ यो कुरा, हामीले सिफारिस गरिरहेको हुन्छौँ। हामी पनि बाहिरी प्राविधिकहरूलाई चाहिँ कन्सल्टेन्टको रूपमा हायर गरेर यहीँनिर हामी प्रत्येक किसानको खेतमा केही समस्या छ भने पठाउने गर्छौँ मिलबाट। र उहाँहरूको सिफारिस चाहिँ के रहेछ भने धानमा पोटासको प्रयोग गर्नुपऱ्यो, पोटासको प्रयोग गर्दाखेरि धान पोटिलो हुने, दाना एकदम भरिलो भएर आउने, बालाको सङ्ख्या, दानाको सङ्ख्या बढ्ने र उत्पादनमा वेट बेसी आएपछि त उत्पादन बढ्ने भन्ने कुरा आउने रहेछ।
सामान्यतया रोप्नु अगाडि डिएपी र पछाडि चाहिँ युरिया हाल्ने चलन हुन्छ, प्रारम्भमा पनि थोरै युरिया हालिन्छ, तर यसको पोटिलोपन र पोसिलोपन बढाउन चाहिँ पोटास हाल्नु पर्यो।
हजुर हजुर, पोटास तपाईँको सुरुमा एकचोटि जमिन तयार गर्दाखेरि नै एकचोटि तपाईँको सरकारले सिफारिस गरेको छ 2 देखि 3 केजी भनेर, त्यसरी प्रयोग गर्दाखेरि पोटिलो हुने रहेछ।
बिघाको कट्ठाको 2 देखि 3 किलो।
बिघाको भन्दा कट्ठाको। हजुर हजुर
म पुरानो मान्छे, धेरै धेरै जग्गा हुने भएकाले मेरो चाहिँ इकाइ नै तपाईँको बिघामा हुने रहेछ।
हजुर, होइन, सिफारिस यस्तो हुन्छ, सरकारले सिफारिस त प्रति कट्ठा सिफारिस गरेको हुन्छ, हामी पनि त्यही बानी भएर हाम्रो मुखमा त्यही प्रति कट्ठा नै आउँछ प्रायः।
विशेष गरी तपाईँले देख्दाखेरि चाहिँ यहाँ जति ठाउँका धानहरू सङ्कलन हुन्छ नि, ती धानमा प्रमुख रूपमा लाग्ने रोग अथवा समस्याहरू के के छन्?
हजुर, धान बालीमा त्यति धेरै रोग छैन, त्यही 3-4 प्रकारको रोगहरू लाग्ने छ। र अहिले हाम्रो पछिल्लो समयमा जुन उन्नत बिउहरू छ भनेको उन्नत जातको धानहरू सिफारिस गरेको छ सरकारले, त्यसमा त्यति साह्रो रोग देखिएको छैन। भनेको धानमा लाग्ने भनेको प्रमुख रोग एउटा गवारो प्रमुख समस्या देखिरहेको छ र अर्को भनेको धान निस्किने बेलामा पतेरोको समस्या छ। अरू त्यति साह्रो रोगहरू त भनेको रोग प्रतिरोधात्मक क्षमता भएकै बिउहरू अहिले सरकारले नार्कले सिफारिस गरिराख्नु भएको छ।
सबभन्दा बढी अब यो यसले चर्चिएको जग्गा मात्रै होइन, देशभरिकाले हामीलाई हेरिरहनु भएको छ नि त।
हजुर,
प्राथमिक रूपमा सरकारले सिफारिस गरेका उपयुक्त बिउहरू कुन कुन हुन्? त्यो चाहिँ अनादि होस् कि अनदी होस् कि अर्को समय होस्?
सरकारले अहिले यस्तो छ, चैतेमा भनेको हर्दिनाथ 1लाई चाहिँ प्रमुख जातको रूपमा सिफारिस गर्नुभएको छ र हर्दिनाथ 1को बजार त्यति राम्रो छैन। हामीले यो हर्दिनाथ 6लाई सिफारिस गरेको, हामीले रिस्क नै लिएको एउटा, त्यो जुन सिफारिस नगरेको जातलाई पनि हामीले खेती गराएर अहिले खरिद गरिरहेको छौँ। किनभने त्यसको चाहिँ भनेको हामीले जुन खपत हुनेछ बजारमा खपत हुने जुन जिरा मसिनो क्याटेगोरीको चामल छ त्यसको गुणस्तर मिल्ने भएर हामीले हर्दिनाथ 6लाई सिफारिस गरेको। तर अर्को अगाडिकोमा त ठिकै छ सबै बालीहरू सरकारले सिफारिस गरेको, जस्तै रामधान मिडियम लङ ग्रेन भयो, हर्दिनाथ 6, तरारा 2, जिरा मसिनोहरू अब नयाँ नयाँ पनि अझ सिफारिस गर्दै जानुहुन्छ होला। तर चैतेको लागि चाहिँ अहिलेसम्म बजारको जुन माग छ त्यो माग अनुसारको जात सिफारिस सरकारबाट भइसकिसकेको छैन। यो हर्दिनाथ 6 जुन अहिले हामीले गरिरहेको छौँ, हाम्रो 700देखि 1000 बिघामा भइरहेको छ। यो भनेको सिफारिस नगरेको जातलाई पनि हामीले गरिरहेको।
अब त सायद सरकारले पनि यो परिणाम देखे पछाडि यसलाई सायद सिफारिस गर्ला।
हजुर
धानको चाहिँ के रहेछ भने यो आर्जु राइस मिलले चाहिँ सहरिया जमात, सबभन्दा ठुलो जनसङ्ख्या अनि मध्यम वर्गले जे के खान्छ भन्दा जिरा मसिनो खान्छ कि त बासमती खान्छ, लङ ग्रेन खान्छ।
हजुर।
अब किसानले चाहिँ परम्परागत बिउहरू उत्पादन गर्छन् अनि त्यसको त बजार मूल्य पनि बढी हुँदैन। त्यसैले जेको बढी मूल्य छ, जे नेपाली बजारमा खपत हुन्छ त्यो चाहिँ उत्पादन गरौँ भन्ने प्रयोजन रहेछ, होइन?
त्योभन्दा पनि अर्को कुरा के भन्दाखेरि हामीले जुन कुरालाई इम्पोर्ट गरिरहेको छौँ, जस्तै हाम्रो जिरा मसिनो लङ ग्रेन जुन छ बजारमा उपयोग हुने, जो खाद्य उपयोग हुने त्यो कुराहरू त हामीले उत्पादनै गरिरहेको छैनौँ, सबै बाहिरबाट ल्याउनु परिरहेको छ। त्यो इम्पोर्टलाई रोक्नुको लागि पनि हामीले चाहिँ आफ्नै देशमा उत्पादन गरेको चिज आफैले खानुको लागि पनि यो कुरालाई अगाडि बढाएको।
म चाहिँ सबैजना अग्रज हुनुहुन्छ, म चाहिँ खासमा किसानको छोरो परेँ होइन। म अलिकति फरक खालको कहानी भन्छु। सो म चाहिँ अहिले हालसालै अर्जुनधारा 8मा चाहिँ शनिचरे बजार भन्ने ठाउँमा चाहिँ व्यवसाय गरेर बसिरहेको छु। मेरो घर चाहिँ रङ्गली नगरपालिका 1। अब पहिलेको कुरा चाहिँ के हुन्थ्यो भने आर्जु राइस मिल हुनुभन्दा अगाडि चाहिँ, हजुर हुनुभन्दा अगाडि चाहिँ के हुन्थ्यो भन्दाखेरि केही व्यवसाय गरौँला अथवा केही गरौँला, गर्न सकियो भने ठिकै छ, नत्र भने विदेश जाउँला भन्ने एउटा हाम्रो थियो नि त होइन।
हुनुभन्दा अगाडि
अहिले चाहिँ अब व्यवसाय चल्दैछ, गरिँदैछ, राम्रै भइरहेको छ। अनि अब के सुनिन्छ भने पहिले चाहिँ धान काट्ने बेला भयो भनेर 15 दिन अगाडिदेखि चाहिँ कुराकानी हुन्थ्यो। अब अहिले चाहिँ धान काटेको पनि थाहा पाउँदैन, मिसिनहरू जान्छ, धान काट्नुहुन्छ, लिएर आउनुहुन्छ होइन। अब एउटा एक खालको चाहिँ के भएको छ भने मिल भइसके पछाडि चाहिँ ल अब व्यवसाय नै चलेन, भोलि केही गर्न सकिनँ भने गाउँ जान्छु होइन, धान रोप्छु, त्यो खालको एउटा थट चाहिँ आउन थालेको छ होइन। सो म चाहिँ अब सबैजना अग्रजको ठाउँमा चाहिँ मैले मेरो चाहिँ लाइक उहाँहरूको चाहिँ छोराहरूको टाइपको कहानी सुनाएँ होइन। सो मिल आइसकेपछि धेरै सहज भएको छ। सो यस्तै खालको मिल चाहिँ नेपालको अरू अरू ठाउँमा पनि होस् भन्ने चाहिँ एक खालको सोचिरहेको छु मैले चाहिँ। धन्यवाद।
तपाईँले बडा छोटोमा तर सार संक्षेप तपाईँले के गर्ने भनेर भन्दाखेरि तपाईँको भविष्य सोच्नका लागि चाहिँ कि विदेश जान्छु कि व्यापार गर्छु भन्ने थियो, तर अहिले हाम्रो भविष्य चाहिँ कृषिमै छ र त्यो कृषिको सुनिश्चितता चाहिँ यो मिलले गरिदिएको छ। यस्ता किसिमका मिलहरू
हजुर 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 हजुर। जस्तो योभन्दा अगाडि चाहिँ ठ्याक्कै दिमागमा के आउँदै थियो, चलेन, ऋण खोजेर व्यापार गरिएको हुन्छ, डुब्यो भने के गर्ने त भन्दा जाने, खाडी जाने अथवा कुनै एउटा कन्ट्री जाने भन्ने सोच हुन्थ्यो भने अब सबैजनाले गरेको देख्दा र भइरहेको देख्दा पनि अब केही भएन भने पनि गाउँ फर्किने, गाउँमा गएर गर्न सकिन्छ, त्यो खालको एउटा फिल चाहिँ दिएको छ हाम्रो यो मिलले चाहिँ।
यो आर्जु राइस मिल जहाँ स्थित बेलबारी 9 स्थितमा छ, यहाँ आउन पहिलेदेखि इच्छा थियो, सुनेको थिएँ मैले। उहाँ सरहरू झा सर लगायत एउटा प्राविधिक टिमसहित हाम्रो कन्काई सिँचाइ योजना भन्ने छ झापा शिव 87मा, त्यहाँ म पनि सहभागी थिएँ। र मलाई यो धान खेतीबाट हरेक किसानलाई ऋण लागेर कहिल्यै उँभो नलागेको अवस्था सुनिराखेको हामी तपाईँ सबैले, जहाँ पनि किसान रहेछ यसलाई ऋण लाग्दै जान्छ, किनभने न भाउ छ न बजार छ, त्यो सुनिराखेको अवस्थामा आज यो आर्जु राइस मिललाई चाहिने जमिन कृषक 5000 भन्ने मैले सुनेँ र अहिले 2500 को आबद्धता यहाँ बिघा 5000 बिघा सम्मको क्षमता हामीसँग छ, तर हामीसँग 2500 बिघा मात्रै अहिले प्राप्त भएको छ भनिरहँदा र यहाँ कृषक दाजुभाइहरूले र सम्बन्धित व्यक्तित्वहरूले कुरा राख्दा हामीले हाम्रो बुबाहरूले बिघाको 50, 60, 70सम्म फलाउँदै गरेको र बजार भाउ नपाएको अवस्थामा यहाँ 150सम्म बढीमा फलेको 120 भन्दा कम त कसैले बोल्नु भएन।
कृषकको सङ्ख्या भन्दा पनि बिघा बिघा
र यो प्रचार प्रसार कमी भएर हो कि के भएर यहाँ त 5000 होइन पचासौँ हजार बिघा र मान्छेको आबद्धता हुनुपर्ने यो अवस्थामा, त्यसकारण यो अत्यन्त खुसीको कुरा छ। र यो कार्यक्रमले टिकाराम यात्री मार्फत जो यो कार्यक्रम हुँदैछ उहाँ प्रचार प्रसार भएर अब यसको आबद्धता कृषकको ऊ चाहिँ आबद्धता बढ्छ भन्ने मलाई लाग्छ। र मेरो चाहिँ माग के हो भने मलाई के लाग्यो भने नेपालको सबैभन्दा बढी उत्पादन हुने डेटामा झापा छ, अन्न बाली उत्पादन हुने, खास गरी धान उत्पादन हुने र
नेपालको कुल उत्पादनको 13% भन्दा बढी झापामा मात्रै उत्पादन हुन्छ।
झापामा हुन्छ। र त्यही उत्पादन हुने मध्येको राम्रो उत्पादन हुने पालिकाभित्र म छु, शिव 87 जुन पालिका हो।
र यो सरहरूले पनि त्यो इच्छा गरेकै मैले बुझेको थिएँ। यसका व्यवस्थापक अझ भनौँ यो मिलका मालिकलाई नै म के यसै कार्यक्रम मार्फत अनुरोध गर्छु भने झापामा हामी पनि त्यहाँ किसानको विभिन्न सहकारी सङ्घ संस्थाहरू छन्, कन्काई सिँचाइ आयोजना छ, त्यहाँबाट सिँचाइको कुनै ऊ छैन, असुविधा छैन र त्यहाँ फेरि पनि गएर हामी त्यसमा सहयोग गर्छौँ। हामीले अघि बद्री भाइले भने जस्तो यहाँबाट बिउ लगेर समूहमा पुर्याएर खेती गर्ने कुरा त छुट्टै छँदैछ, तर त्योभन्दा पनि मिलै झापामा स्थापित गर्नका लागि हाम्रो तर्फबाट गरिने सम्पूर्ण सहयोग र पुर्याउनेछौँ र यसको व्यवस्थापन र यसका मालिकको पनि त्यहाँ ध्यान पुगोस् भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।
तपाईँको चाहिँ अनुभव के छ?
म चाहिँ 3 वर्ष 4 वर्षदेखि यहाँ 3 वर्षदेखि म खेती गरिरहेको छु।
हजुर,
पहिला सुबासी लगाइयो, अनि रामधान पनि लगाइयो। अब पहिला पहिलाका पुराना पुराना रन्जित यी रामधानहरू, के अरे यो स्वर्णा, माइली मुन्सुली लगाउन्जेलीको आम्दानी राम्रो भएको थिएन।
सर्ना,
अहिले कट्ठाको 5 मन 6 मनसम्म कट्ठाको फलिरहेको छ। सुबासी पनि यसपालि 6 मन कट्ठासम्म फल्यो। मिलले पनि भएको भए राम्रै दिइराखेको छ। काँटा गराइ पनि बनियाको जस्तो भएको छैन। बनियाले उतातिर 1 मन 10 किलो लगायो भने 1 मन पनि बनाइदिन्थे। त्यही भएको छ। सबैभन्दा राम्रो हामीहरूलाई त्यही छ।
तपाईँको अनुभव
मेरो नाम रमेश कार्की। मेरो अनुभव चाहिँ के छ भने मैले पनि 4-5 वर्ष भयो यहाँ आबद्ध भएको। यहाँ सबभन्दा पहिला हामीले रामधान गऱ्यौँ, तर रामधान पनि फल्ने हो, तर ढिलो टाइम लियो त्यसले, धेरै चैतेको लागि धेरै टाइम लियो।
भनेको कति दिन लाग्छ त्यो?
त्यो हुन त यता त 120 दिनको धान होला, उता चाहिँ 150 नै नगाइदियो क्या चैते धानको लागि चाहिँ।
ए
अगनी धानको लागि चाहिँ त्यो सही हो, अहिले पनि हामी युज गरिरहेछौँ। त्यसपछि हामीले एउटा कुन धान रहेछ त्यो सुबासी होइन, अर्को त्यो सरवती धान भन्ने पनि एउटा ट्रायलमा ल्यायौँ।
सुभाष,
त्यो पनि मैले ट्रायलमा दुई टाइम गरेँ। त्यो पनि अलिकति लामो बोट आउने भएर त्यो पनि सक्सेस भएन होइन। अनि त्यसपछि हामीले सुबासी गऱ्यौँ। त्यो सुबासी एक साल त ठिकै भयो, अर्को साल पनि त्यो धेरै मेहनत र त्यसलाई रोग चाहिँ बढी लाग्ने भएर किसान अलिक मन पराउँदैनन्। र अहिले आएको जुन होइन छ यो धान चाहिँ अब नलाउनु भन्दा भन्दै पनि हामीले पोहोरै अलिकति ट्रायल गरेको हुनाले योपल्ट बृहत रूपमा हामीले पनि गरेको छौँ र राम्रो छ, यो
अहिले तपाईँहरूको निष्कर्षले भन्छ विशेष गरी हल्दीनाथ 6 चाहिँ सबैभन्दा उपयुक्त भयो
छ, उपयुक्त छ। त्यो दुइटै चैतेको लागि पनि अगनीको लागि पनि, दुइटैको लागि।
दुइटैलाई
त्यसले पछि तोरीको लागि पनि सबभन्दा फास्ट काम दियो।
भनेको तिनवटा बाली हुने भयो होइन वर्षमा
तोरी जस्तो हजुरको के छ भने हर्दिनाथ 6 अहिले साउनको अन्तिममा लगाएर पनि त्यो अरू धानभन्दा छिटो पाकेर तोरी हान्न सजिलो हुन्छ र मकै हान्न पनि
सकियो। अनि त्यो तोरी तपाईँले हुर्काउँदा हुर्काउँदा मकै र मकै सकिएपछि फेरि धान, चैते धान पनि भयो।
मकै सकेपछि अलिकति समस्या छ, तर तोरी सकेपछि चाहिँ हान्न पाइयो।
तिन बाली चाहिँ असाध्यै सजिलो।
धान तोरी धान त्यो तिन बाली चाहिँ यसै भयो। र किसानहरूलाई अलिकति यही समर्थन मूल्यको कारणले गर्दाखेरि चाहिँ अलिकति सजिलो भएको छ, किनभने धान बेच्न सकिरहेको छैन नि त।
हजुर भन्नु न भन्दा।
झापा गएर म पनि हेरेँ नि त, बिचरा अलिकति पानी आइदियो भने मारवाडीहरूले के भन्छ, लेवाल नै है, धानका लेवाल नै है भन्छ। लेवाल भनेको किन्नेवाला छैन कोही, लेवाल नहीं है नहीं लेंगे, 600 को भाउ छ 500 मा होगा त ले लेंगे, कोही दिक्कत नहीं भन्छ। त्यसरी सिधै भनिदिन्छ। किन म अलिअलि व्यापारी पनि हो, हल्का फुल्का धान कामको पनि पहिलेदेखि गरेको हो कि, त्यसै भनिदिन्छ। अलिअलि पानी भने घाम लाग्यो अनि तिनीहरूले के गर्छ भने जब धान पानी नै परोस् भन्छ क्या उनीहरूले चाहिँ, एकदम धान सस्तोमा किनेर त्यो धानलाई चाहिँ हकुवा बनाएर त्यो सबै रक्सीमा त्यो खाँदैन, कसैले पनि खाँदैन, त्यो रक्सी बनाउन मात्रै जाने हो त्यो चामल जुन अहिले बिजी भन्छ बियर फ्याक्ट्रीले जान्छ र लोकल रक्सी बनाउन मात्रै जाने हो यो। अहिले जुन यो हर्दिनाथ 6 बाहेक अरू जातका धान छन् नि, त्यो धानहरू कसैले पनि खाँदैन, बजारमा चामल आउँदै आउँदैन, त्यो रक्सी बनाउन जान्छ अनि खुदी कनिका बनाएर जान्छ कि त बियर फ्याक्ट्रीहरूले लिने, त्यति मात्रै हो काम। अनि उनीहरूले त जति सक्दो भयो त्यतिमा बेच्ने हो।
तपाईँ चाहिँ कहिलेदेखि आबद्ध हुनुभएको?
म भनेको यहाँ सुरुवातदेखि नै यो आर्जु राइस मिलसँग आबद्ध भएको हुँ र म एक किसिमले धेरै पुरानो पीडित किसान पनि हो। म 35-36 सालदेखि किसानी व्यवसाय गर्दै गर्दै आउँदाखेरि म धेरै व्यापारीबाट हन्डर खाएको पनि व्यक्ति हुँ। एकजना हाम्रो पहाडे दाजुभाइ नै हुनुहुन्थ्यो, एक सालको धान उहाँलाई खुवाइदिएर उहाँ बेपत्ता हुनुभयो। एक सालको धान चाहिँ हाम्रो रङ्गेलीमा एउटा माडवारी थियो, माडवारीलाई दियाल्यो दियाल्यो, पछि पैसा दिने बेलामा बेपत्ता हुनुभयो। त्यस्तै हुँदै हुँदै खेती गर्दै गर्दै अब व्यापारीहरूलाई गर्दै गर्दै अनि यो आर्जु राइस मिल यहाँ स्थापना हुनुभन्दा अघिल्लो साल मसँग 400 मन धान थियो, भदै धान, चैते धान, जो कि मैले एकजना हाम्रो त्यहीँ गाउँमा व्यापारी थिए, उनलाई चाहिँ 700 अरूले 700 दिएका थिए, उसले 720 दिएर मैले 400 मन धान जो मेरो आँगनमा राखेर 720 20 रुपियाँ लोपेर उहाँलाई दिएँ। उहाँलाई दिँदाखेरि शुक्रबार धान तयारी भएको थियो मेरो, त्यतिखेर हार्भेस्टर थिएन, काटेर दाउनी गरेको थियो। उहाँलाई दिएँ, शुक्रबार दिएँ, शनिबार लान्छु भन्नु, शनिबार आज आएन गाडी, आइतबार भन्नु, आइतबार आएन अब सोमबार भोलि लान्छु भन्नु। 3 दिन 4 दिन उहाँले मेरो धान घरमा राखिदिनु भयो। 4 दिनको दिन 5 दिनको दिन उहाँले गाडी लिएर पठाउनु भयो। गाडी लिएर पठाएपछि मेरो धान त्यो 400 मन धान जम्मा भएको धान चाहिँ भित्र जम्न थालेको रहेछ, पोको परेको रहेछ। त्यो ड्राइभरहरूले भन्यो, अङ्कल यो धान अहिले नलैजाऊँ, यो धान फिजाउँ, भरे बेलुका लान्छौँ हामी भनेर उनीहरू लेबरहरू सबै लागेर फिजाए, प्लास्टिक मागेर फिजाए ओरेर स्याम्फुल लिएर गए, 1-2 किलो जति लिएर गए। गएपछि त्यो व्यापारी भाइले भन्यो, तपाईँको धान जमिसकेछ, म लान सक्दिनँ। अब मेरो एक नम्बर धान थियो, एक नम्बर धान थियो, उहाँको कारणले 4 दिन राखिदिएर अनि मेरो धान त्यो नबिक्ने भयो, उसले नलाने भयो। नलाने भएपछि पहिले 700 दिनेवाला भाइलाई मैले बोलाएँ, भाइ आऊ भने, दाजु तँलाई 20 रुपियाँको लोभले फलानुलाई दिस्, खाइस् अब अहिले भन्नु। 720ले दिएको धान उसले 400 रुपियाँ दियो, हेर्नुहोस् दाम गर्यो। अब 400 रुपियाँ भाइ यो त सुठिनै साह्रो भयो भनेपछि लास्टमा उसले अब मैले त्यो उसलाई त्यो 400मा पनि दिनुपर्ने अवस्था भयो, होइन भने मैले उल्टो खर्च गरेर त्यो धान फ्याँक्नुपर्ने अवस्था भयो, त्यो सुकाउनु पनि नसकिने अवस्था भयो र मैले लास्टमा उसले 500 रुपियाँ दियो र उसलाई दिइहालेँ। त्यहाँदेखि भदै धान भनेर चाहिँ अनि कान समातेर बसिएको थियो। पछाडि आर्जु राइस मिलले यहाँ मिल स्थापना भएपछि उहाँ सरहरू जानुभयो, गएर चाहिँ हाम्रो समूहमा मेन भनेर हाम्रो दिव्यराज भाइसँगै गएर हामीहरूले समूह बनाएर त्यहाँबाट खेती गर्न सुरु गऱ्यौँ। खेती गर्न सुरु गरेपछि फेरि अब मनस्थिति बढ्यो, खेती चैते धान लगाउने सोचमा गइयो, बढ्यो। चैते धान लगाएपछि हामीहरूले चाहिँ के भयो भने चैते धान एक बाली खाइयो, बर्खा एक बार दुई बाली धान र एक बाली तोरी अच्छासँग राम्रोसँग निकाल्न थालियो। र धान बेच्ने कुरामा मैले भनिगएँ त्यसरी हन्डर खाएको मान्छेले अब उहाँ अघि पूर्ववक्ता साथीहरूले भनिहाल्नुभयो, पैसा दिने कुरोमा काँटा गर्ने कुरोमा मैले दोहोऱ्याइराख्नु परेन होइन। यी आदि इत्यादि कुराहरूमा हामी सन्तुष्ट भएर अहिले यो साल चाहिँ लगभग म 70को छेउमा पनि पुगिसकिएछ किसान। र अहिले चाहिँ मेरो लीला कृषि पशुपालन उद्योग भन्ने एउटा फर्म थियो पहिलेदेखि दर्ता गरिएको, पहिले पशु व्यवसाय गरियो, अहिले अलिक बुढेसकाल हुँदै गएपछि पशु व्यवसाय छोडेपछि र आर्जु राइस मिलले अलिकति केही सपोर्ट र सहयोग र सन्तुष्टि दिएको हुँदा फेरि कृषितिरै उन्मुख भएर अहिले मैले यो राइस प्लान्ट ट्रान्सप्लान्ट भन्ने चाहिँ नि धान रोप्ने ठुलो खालको मेसिन पनि खरिद गर्न सम्भव भएँ। र म अहिले अस्ति असार 15मा धान मसँग 5 बिघा छ आफ्नो टोटलमा, आफ्नो माटो चाहिँ अरू पनि अलिअलि गरिन्छ।
तपाईँको चाहिँ कति बिघा छ?
र असार 15 धान दिवस पनि मनाउन सफल भइयो। र अब हामीहरूलाई मेन भनेको जनशक्तिको अभाव, मान्छेहरू पिटिक्क पाइँदैन काम गर्न, अब आफूले पनि सकिँदैन, मान्छे पनि नपाएको उसले गर्दाखेरि धान रोप्ने मेसिन अति आवश्यकै पर्यो भन्ने कुराले मैले मेसिन भित्र्याउन सफल पनि भएँ। र त्यो 19.5 लाख पर्यो।
कति लाख पर्यो?
मलाई नेपाल सरकारले 85% अनुदान दियो र मैले त्यो मेसिन भित्र्याउन सफल भएर मैले 1 बिघा चाहिँ अस्ति रोपेँ पनि। अरूलाई पनि मैले बिउ राखेको छु। बिउ राख्ने कुरामा अलिकति समस्या छ, त्यो चाहिँ माटो समयमै पहिले नै फागुन चैतमै तोरीको सिजनमा आलुको सिजनमै त्यसलाई चाहिँ भेला गरेर राख्नुपर्ने छ। धुलो माटो एकदम
बुरबुर चाहियो।
प्लस्टरको बलौटो चालिन्छ नि हामीहरूले, चाल्ने त्यही हो, माटो चलाइ त्यही हो, त्यसैले बिउ राख्नु पऱ्यो। त्यसले बिउ राख्दा चाहिँ अहिले मेरो लगभग 19-20 गतेको बिउ छ, लगभग रोप्नु भयो भन्दा हुने खालको बिउ भइरहेछ।
यहाँ भएमध्ये तपाईँ सबैभन्दा अग्रणी कृषक, उमेरले पनि अनुभवले पनि र जग्गाका दृष्टिकोणले पनि सबभन्दा बढी जग्गामा तपाईँ लगाउनु भएको, देशभरिका कृषकहरूलाई, आर्जु राइस मिललाई र सरकारलाई तपाईँका के के सुझाव छन् एउटा भुक्तभोगीको नाताले?
एक नम्बरमा त पहिलो नम्बरमा त मेरो नेपाल सरकारलाई नै सुझाव छ। हामी व्यावसायिक किसान भएको नाताले हामीहरूले यो रासायनिक मलमा हामी आधारित भएको हुँदा हामीहरूलाई अहिले जो साथी पूर्ववक्ता साथीहरूले भन्नुभयो 120 मन 25 मन धान हुन्छ भन्नुभयो, इनकेस हामीहरूले रासायनिक मल हाल्न पायौँ भने त्यसको 50% तल झर्छ उब्जनीमा, उत्पादनमा। र रासायनिक मलको सुनिश्चितता छैन। अघि साथीहरूले भनिसक्नुभयो लाइन लागेर 2 दिन 3 दिनमा 10 किलो 15 किलो, त्यहाँ उहाँ दिदीले भन्नुभयो 35 किलोसम्म ल्याएँ भन्नुभयो। तर हामी 2-4 बिघा हुने मान्छेलाई त्यो 35 किलोकोले काम छैन र म 35 किलोमा 10 किलो 20 किलोमा म अहिलेसम्म लाइन लाग्न गएको पनि छैन। बरु काहीँ कतै गएर साथीभाइहरूसँग 2 पैसा महँगो दिँदा या इन्डियन ब्ल्याकमा आएको मल महँगो दिँदाखेरि सजिलै किन्न पाइएको हुँदाखेरि त्यो ल्याएर हालिँदैछ होइन। त्यसले गर्दा नेपाल सरकारले छैन भन्दा मल छ भन्छ, न्युजमा सञ्चार माध्यमहरूमा मल पर्याप्त मलको खाँचो छैन भन्छ। मलाई लाग्छ मैले पनि सहकारी पनि 10 वर्ष चलाएँ। सहकारी चलाउँदाखेरि मैले त्यहाँ कृषि सामग्री र साल्ट ट्रेडिङबाट मलहरू ल्याएर पनि संस्थाबाट वितरण गरेँ है। त्यतिखेर के हुन्छ, त्यहाँ मल हुन्छ तर के गर्छ हामीहरूलाई चाहिँ 20 बोरा 30 बोरा 40 बोरा 50 बोरा लिन चाहिँ आइराख आइराख आइराख। यदि जुन ठाउँमा चाहिन्छ मल जति मात्रामा चाहिन्छ त्यति मल दिनु नि, पटक पटक नगर्नु। यो मल दिने कुरामा चाहिँ सरकारले, यो स्थानीय सरकारले नै भन्नुपर्छ, होइन स्थानीय सरकारले नै विचार पुर्याउनु पर्ने हो। त्यो कुरामा विचार नपुर्याइरहेको कुराहरू छ। अहिले पनि अब तपाईँको मेरो त्यो 1 बिघामा अस्ति रोपेको धानमा असार 15 को धानमा युरिया हाल्ने बेला भइरहेछ। युरिया चाहिँ अब सहकारीबाट उहाँबाटै मार्फतै वितरण हुन्छ। उहाँ 10 किलो 15 किलो अब भाग लिन जानुपर्छ। म त आउन भ्याउँदिनँ भाइ भन्छु, अब कहिले भयो भने केही गर्नुहुन्छ, नभए मलको एकदम पर्याप्त मात्रामा छ भन्छ न्युजमा, तर यथार्थमा मलहरू ज्यादै अभाव छ। र नेपाल सरकारले चाहिँ नि बिउ र मलको चाहिँ किसानहरूको लागि सुनिश्चितता गरिदियोस् भन्छु म नेपाल सरकारलाई। र आर्जु राइस मिलले चाहिँ जो अहिलेसम्म हामीहरूलाई खेतीको लागि सल्लाह सुझाव र सेवा दिइरहेको छ, यो कुरालाई निरन्तरता दिइराखोस् र यसलाई अझ अगाडि बढाउँदै जाओस् भन्ने सुझाव र सल्लाह शुभकामना पनि दिन चाहन्छु। र अरू त कृषकहरूलाई चाहिँ तमाम नेपाली दाजुभाइ दिदीबहिनी जो किसान हुनुहुन्छ उहाँहरूलाई आर्जु राइस मिलमा सहभागी भएर लागि परेका किसानहरूसँग सल्लाह र सुझाव लिएर त्यो मिलसँग सम्पर्क गरेर सहभागी भएर खेती लगाइदिनु हुन पनि विनम्र अनुरोध गर्दछु।
जनतालाई, कृषकलाई चाहिँ
जो कि उहाँहरूलाई यहाँसँग सम्पर्क हुँदाखेरि किसानलाई अवश्य नै फाइदा हुन्छ। जस्तो मैले मेरो पीडा सुनाएँ, त्यो पीडामा तपाईँहरू भोलि फस्नुपर्ने अवस्था हुँदैन भन्न नै चाहन्छु।
हस् बहिनी, तपाईँ चाहिँ के गर्नुहुन्छ यहाँ? आर्जु राइस मिलमै काम गर्नुहुन्छ?
हजुर, म यहीँ आर्जु राइस मिलमै काम गर्ने गरेको छु।
केमा काम गर्नुहुन्छ?
म यहाँ फाइनेन्स डिपार्टमेन्टमा असिस्टेन्टको काम गर्ने
यहाँको चाहिँ भुक्तानीको प्रणाली कस्तो छ, कसरी भुक्तानी गर्नुहुन्छ?
गर्छु। अब यहाँको चाहिँ अब जस्तै अब धान आएपछि ल्याब टेस्ट भएपछि त्यसको लागि पेमेन्ट भौचर बनाउने अनि चेक, हजुर, चेक काटेर नि चेकबाट।
त्यसरी दिइन्छ? अग्रिम पनि दिइन्छ? कतिपय कृषकसँग पैसा हुन्,
हजुर हजुर, कसैले अब जस्तै आवश्यकता अनुसार कसैले एडभान्स माग्नुभयो भने एडभान्स पनि दिने गरेको छ अग्रिम।
एडभान्स चाहिँ कुन शर्तले दिइन्छ?
एडभान्स अब धान यहीँ ल्याउने भनेर।
यो धानकै कुरा गर्दा यहाँ सिपो 87 झापातिर कता कताबाट आउनु भएको छ सरहरू होइन।
हो,
यो एक महिना अलिक भएको छैन होला, म पनि त्यो झापा गएको थिएँ। यो हाम्रो हार्भेस्टर चाहिँ त्यहाँ यता अलिक बेला भएको थिएन, त्यो भएर त्यतातिर लैजाउँ भनेर साथीहरूले बोलाउनु भएर लिएर गएको। लगभग एक हप्ता 10 दिन जति बस्यौँ होला हामी त्यहाँ। चाहिँ शिवगञ्जभन्दा अलि माथि हो। अब त्यहाँ धान फलेको जम्मा 4 मनको रेसियोमा मात्रै धान छ होइन। अनि हामी त यहाँ अब आबद्धता भएर 1000मा फिक्स भएर धान लगाइरहेछौँ। अनि मेसिनले हार्भेस्टरको पैसा त्यो लगानी गर्ने त्यो 4 मन उठाएको छ पैसा, अनि त्यसको त कुनै मूल्य नै छैन। 650मा बिचरा किसानहरूले बेचिराख्नु, बिघाको 80 मन मात्रै छ।
बिघाको जम्मा 80 फलेको छ,
हाम्रो काने पोखरी, मोरङको काने पोखरीमा हरकपुरमा हाम्रो 120 मन फल्छ त्यो हर्दिनाथ एक धान। त्यहाँ त्यो हर्दिनाथ एक धान जम्मा 80को मात्रै छ, अनि ठ्याक्कै 650मा बिक्री गर्नुभएको छ,
जबकि यहाँ 1050मा 1060मा।
1060मा छ। अनि त्यो किसानहरूलाई हामीले भन्यौँ त्यहाँनिर, हामी त यसरी यसरी हाम्रो धान पाकेको छैन, हामीसँग लगाएका छौँ, तर अहिले यो एकदम न्यून तपाईँहरूको खर्चै उठेको छैन, हिसाब त गर्नुभएको छ भने त उहाँहरूले हिसाबै गर्नुभएको छैन क्या। उहाँहरूको सुरुदेखिको लागत कति छ, त्यो अन्तिमसम्म कटानसम्म कति छ भने सायद बराबर नै होला।
माइनसमै होला जस्तो लाग्छ। 650मा धान बेच्दा के हुन्छ र? एउटा लेबरको मूल्य 700 रुपियाँ तिर्नुपर्छ, 700 रुपियाँ दिएर खाना दिनुपर्छ।
खुसीको कुरा, धन्न शिव शताक्षीबाट आएर प्रेरित भएर जानुभएको छ।
अनि ठ्याक्कै अब त्यहाँ मैले एकजना दुईजना साथीहरू पनि हुन्थ्यो पहिला म बाहिर बस्दाखेरि, अनि उहाँहरूलाई पनि यो कुराहरू बताएको छु। आउँदो सालदेखि चाहिँ त्यहाँ यही सुरु गर्नुभएको छ, यो प्र्याक्टिकल गर्नलाई यहीचोटि अगनीको लागि हर्दिना 6 रोप्नु हुँदैछ। अनि बेला बेलामा बिउ राख्ने बेलामा कति बेला रोप्ने सोधिराख्नुहुन्छ, मल कति हाल्ने के हाल्ने। अनि हामी पहिला बाहिर बस्दा सँगै बसेका थियौँ, उहाँहरूले चाहिँ अब त्यो आउँदो सालतिर हामी पनि त्यतैतिर आबद्ध हुनुपर्ने भयो, यस्तो यस्तो छ भन्नुहुन्छ। हामीले त प्रत्यक्ष देख्यो क्या। अब धान हामी हार्भेस्टिङ गऱ्यौँ, मिलवाला अब मिलमा पठाए स्थानीय व्यवसायीले, अनि किसानलाई सोध्छौँ कतिमा बेच्नु भएको, 650। अति नै न्यून मूल्य हो नि त, 650ले त केही नै हुँदैन सर,
त्यही त, त्यो पनि लिँदैनन् भन्ने अर्को
यो कस्तो अचाक्ली त, यहाँ आर्जुले 1060 लिँदाखेरि पनि उसलाई नाफै छ, अनि त्यहाँ चाहिँ 650मा।
त्यो पनि लिँदैन। त्यो चाहिँ अब के हो भने सबै किसानहरूसँग त्यो आवाज नपुगेको नबुझेको पनि होला होइन, अब त्यो इन्ट्रेस्ट नलिएको पनि हो कि, हिसाब किताब नगरेको हो कि, त्यो त खेती गरेको केही छैन, दुःख मात्रै बिचरा त्यो मनमा।
भेराइटीको लागि।
हामी साथी साथी कुरा गऱ्यौँ यस्तो, हामी त धन्न अलिअलि त यसो दुई चार पैसा त बटुलिराखेका छौँ आरजु राइस मिलसँग जोडिएर भन्ने लाग्यो क्या। त्यहाँनिर त।
यहाँहरूलाई पनि केही छुटेका केही विषयमा केही थप्न मन छ?
हाम्रोमा त यसपालि त सर झन् साह्रो भन्नुहुन्छ भनेदेखि त्यो जुन काँटावालाहरूले होइन, काँटावालाहरूले बैरबनमा रमाइलोमा जस्तै गाडी मेसिन धान काट्ने मेसिन झिकाए, हेर्नुहोस् 6000 5500ले उनीहरूले मेसिन झिकाए त्यो गाडीवालासँग, त्यहाँबाटदेखि त्यो गाडी आयो
घन्टाको 6000।
हेर्नुहोस् है, गाडी आयो। अब त्यही काँटावालाको चाहिँ नि गाडी लगाइयो भने हाम्रो धान 650ले लियो होइन, लियो। अब हामीले अर्को ठाउँमा गाडी अर्कोको गाडी चलायौँ भनेदेखि त्यो धान लिएन हाम्रो। यसपालि त्यतिसम्म भयो क्या हजुर।
निर्मम।
त्यहाँदेखि हामीहरूले धान एक सुकाएर दुनियाँ दिवाना भित्र माथिबाट मुनिबाट जहीँ गरेर कोठा कोठी जहीँ गरेर पनि धान सुकाएर राखिरहेछौँ, बोरा बोरामा प्याक गरेर राखिरहेछौँ। अब के गर्ने, रन्जित धानलाई बेच्ने, पुरानो धानलाई अब त्यही धान त्यही भकारीमा हाल्ने भनेर हामीले त्योसम्म हिसाब गर्ने बनायो यसपालि। र हामीहरूले जस्तै भनौँ यहाँभन्दा अगाडि हामीले बिघा बिघा जति छ भने हाम्रोमा मकै हुँदैन, हेर्नुहोस् हिउँदे मकै लगायो, अहिले विकासी मकै निक्लिरहेछ, त्यो मकै हुन्छ, वैशाखमै पाक्ने मकै हुन्छ। अब हामीले तोरी उठाएर चाहिँ छरेको मकै हाम्रोमा हुँदैन, यत्र यत्र होगा हुन्छन्, जुमा सुत्ला हुने साथै पानी आउँछ, पानी आएपछि डुबेपछि गइहाल्छ। अब के गर्ने, धान रोपौँ बिक्री हुँदैन होइन, बिक्री हुँदैन, त्यस्तो भइहाल्छ, खर्च धेरै हुन्छ, आम्दानी थोरै भयो। अब त्यसले गर्दाखेरि हाम्रोमा धानहरू पनि छोडेको थियौँ। जब उहाँ सरले अब हामीले त्यसो गर्दा गर्दै अहिले पनि हामीले थोरै लगाएको, उहाँहरूकोबाट हामीले थोरै 30 किलो बिउ होइन है, 30 किलोको बोराको हामीले एक एक बोरा एक एक बोरा बाँडेर हामीले यो धान सुरुवात गरेको अहिलेको साल, र त्यसरी गऱ्यौँ। र अब चाहिँ म भन्छु कि हाम्रो बयरबनमा पनि भन्नुहुन्छ भने धान खेती बहुतै हुन्छ, हेर्नुहोस् बहुत राम्रो हुन्छ, सबैतिर पानी पुग्छ, कालीकोसीको पानी हाम्रो कहिले सुक्दैन पनि, बढ्दैन पनि, घट्दैन पनि, एक नम्बर राम्रो हुन्छ। तर मान्छेले ती त्यसरी काँटाले घुर्की लाई लाई मेरो मेसिन मैले बोलाएको मेसिनले काटेर दिन्छौ त म चाहिँ नि धान पनि लिने होइन, धान लिने, धान अर्कालाई दिने हो भने मेसिनै नदिने, त्यतिसम्म भन्नुभयो। ल ठिक छ।
तपाईँहरूलाई त त्यो सुविधा छ नि त यहाँ आर्जुमा आउने
अनि अब यहाँ त कता हो कता सुविधा नि, अस्ति जानुभयो, हामीले फोन गर्ने साथै जानुभयो, धान हेर्नु कतिपल्ट जानुभयो, पाकेको छ छैन, कस्तो हुँदैछ के हुँदैछ सबै निरीक्षण गर्नुभएको रहेछ। अब यहाँदेखि उता के गर्नुहुन्छ होइन?
दाजु त्यो नलड्ने कुरा पनि भनिदिनु न भाइ, बिना छलमा लड्दैन जस्तै मलमा पनि
अनि फेरि भन्नुहुन्छ भने मलमा मुतै मुत
है।
हो त भनिदिनु।
सरीमा चाहिँ नि धान रोपेको त्यहाँ आधी गरा चाहिँ हामी काट्दै काट्दैन थियौँ, मङ्सिरे पनि यो बर्खे पनि।
दाइले 8-10 सालदेखि काट्नु नपर्ने ठाउँमा लडेन यसपालि।
यसपालि लडेन धान, बन्दै लडेन, बरु हरियै रह्यो।
बिउ राम्रो रहेछ।
जे होस् लडेन
जति पनि मल पानी खट्न सक्ने हर्दिनाथ 6 को फाइदा भनेको मल पानी जति होस्, के अरे गोबरै गोठोमा रोपे पनि यो धान लड्दैन।
सक्ने।
लड्दैन।
सर म एउटा कुरा भन्नु
हस् हस्
अनि अर्को कुरो के भने सरलाई म के भन्नु चाहन्छु भनेदेखि अब हामीहरूलाई कतिपयले त अब त्यही बिउ राखिरहेछन् होइन। अब हामीले चाहिँ के भन्यौँ भने निलम भण्डारीले होइन, निलम भण्डारीले के भन्नु भने हामीहरूलाई निलम भण्डारीले नै लगाउनु भएको त्यताउँदी सबैलाई निलम भण्डारीले यसरी गर्नुपर्छ, यसो गर्नुपर्छ, यसो गर्नुपर्छ भनेर मेरो जिम्मा भनेर नै उहाँले भन्नुभएको। अब उहाँले के भन्नुभयो, अब आउनेमा यो बिउ अलिक ठिक भएन, धेरै पुस्ताको भएछ, अब हामीहरू एक पुस्ताको दुई पुस्ताको धान झिकाउनुपर्छ, हामीले बिउ राख्ने उपाय नगरौँ, अझै राम्रो बिउ हामीले चाहिँ नि मगाउनुपर्छ भनेर भन्नुभयो र कतिपयलाई चाहिँ हामीले राखिन्न, सबै पठाइदिनु।
हस्।
म के भन्न चाहन्छु भने सर, जुन हामी धान उत्पादन गर्छौँ नि, हामी इन्डियाको बजारसँग त कम्पिटिसन गर्न सक्दैनौँ, सबै कुरो सस्तो छ। अनि उताबाट आउने चामलहरू सिधै यहाँका मिलहरूमा प्याकेजिङ हुन्छ। अनि हुन त यो एउटा आर्जु मिलले मात्रै थामेर थामिसक्ने कुरो होइन। जस्तै यही हर्दिनाथ चामल अब यहाँ 72 रुपियाँमा बेच्नुपर्छ भने उनीहरूले 70मा बेच्दा पनि पोसाउने छ। त्यो कुरोलाई मध्यनजर सरकारले राख्नु पऱ्यो सबैभन्दा पहिलो। र एउटा आर्जु राइस मिलले कति किसान थाम्ला त? यही 3000 किसान त्यति नै थाम्ला, त्यहाँभन्दा बढी त सक्दैन। अनि विदेशबाट बाहिरबाट जुन आउने चामल, धान आउँदैन, चामल सिधै प्याकिङ भएर जस्तो यहाँ आएर बोरामा ब्रान्ड लागेर जाने हो, बोरा सिलाइदिन जाने हो, त्यसरी गइरहेछ। र त्यो कुरोलाई कसरी सरकारले नियन्त्रण गर्ने हो? नभए त किसानले यही एउटा मिलले दिन्छ, भोलि सबै किसानले सबैले हर्दिनाथ लायो भने हुन्छ।
अब यही पालिदेखि थामी नसक्नु हुने रहेछ त, त्यो देखिँदैछ।
त्यो यो किसान भइसक्यो होइन सर, अर्को वर्ष अनि यो आर्जुले त भ्याउँदैन, धान भ्याउँदैन नि त, यो धान लिन भ्याउँदैन, उसको क्यापेसिटीभन्दा माथिको कुरो हुन्छ।
किन 200 किसानबाट 4 वर्षमा 2500 किसान प्रवेश हुनुभयो।
अनि त्यो कुरो सरकारले निर्णय गर्नुपर्ने। अर्को कुरो म के भन्दैछु भने सर, यो मल डिएपी र युरिया जुन हामी आउँछ, त्यो डिएपी भनेको 18% नाइट्रोजन र 46% फस्फोरस हुन्छ त्यो डिएपी होइन। त्यो डिएपी इन्डियाको आइपिएल, इन्डियाको ओपन बजारमा किन्दाखेरि त्यसलाई सर 2200 रुपियाँ आइसी पर्छ क्या। ओपन बजारमा जोसुकैले किनोस्, त्यहाँ पनि मल त उ नै छ, तर किन्दाखेरि त्यति पर्छ। सरकारले राहत दिँदा उनीहरूलाई 1100 1200 जस्तो पर्दो रहेछ। तर यहाँ हाम्रो जुन डिएपी छ, यहाँ अनुदान र ऊ जोड्दा मात्रै 6000 रुपियाँ लागेर हामीलाई आएको छ डिएपीमा। युरियामा 2000 भन्दा माथि लागेको छ, उहाँको ओपन मार्केटमै 500 600मा आउँछ त्यो। अनि यहाँ यत्रो बिचमा कस्तो हुँदो रहेछ डिएपीमा भन्ने कुरो यो मैले चाहिँ प्रसङ्ग मलाई अलिकति चित्त नबुझेको क्या मैले, किनभने इन्डियाको मार्केट पनि अब हाम्रोबाट नजिकै छ, अब डिएपी युरिया नपाएको बेला लिन पनि जानुपर्छ कि। त्यहाँ ओपन मार्केटमा हामी आइपिएलको जुन त्यही गुणस्तरको मल ल्याउँछौँ, 18% नाइट्रोजन 46% फस्फोरस भएको नै ल्याउँछौँ, डाइएमोनियम फस्फेट भन्ने होइन। त्यो आइपिएल भनेको इन्डियन पोटास लिमिटेड कम्पनीले जुन इन्डियाको त्यो ठुलो कम्पनी हो, त्यसले ओपन मार्केटमा बेच्दाखेरि उहाँको 2000देखि 2200 आइसीमा बेच्छ क्या, बेच्छ। तर हामीले त यहाँ सरकारले अनुदान दिएको भनेर मात्रै हामीले 2200 रुपियाँ तिर्छौँ, 3000 3500 भन्दा माथि अनुदान दिएको छ है भनेर भन्छ। हेर्नुहोस् त, किन यो यस्तो भयो होला कि मैले नबुझेर हो कि?
खुला प्रतिस्पर्धाबाट सीमापारी जतिमा आउँछ त्यो कुरा चाहिँ यहाँ कैयौँ गुणा 50% भन्दा बढी अनुदान दिँदा पनि त्योभन्दा महँगो पर्छ।
कुन बढी दिँदाखेरि त्योभन्दा बढी भयो, किन भयो होला त? जस्तै 3200मा, जस्तै 2000 आइसीको 3200मा हामीले खुल्ला परिशोधनमा त्यो मल पायौँ नि हामीले होइन। यहाँ त हामीले पाउनु त 2300मै पायौँ, तर सरकारले अनुदान दिएको छ नि त त्यहाँ 3500 3600 रुपियाँ त, त्यो 6000 छ भनेको छ नि त, 6000 भन्दा माथि पुगिसक्यो नि त।
दिएको छ भनेको छ।
के यो बिचौलियाकै यस्तो खेल भएर मलको ऊ भएको हो कि पैसा?
त्यो प्रश्न हाम्रो पनि हो।
त्यो प्रश्न मेरो सरकारमा पनि जाओस्, किन यस्तो हुन्छ भन्ने कुरा।
हस् हस्। अब अन्त्यमा तपाईँले यहाँ धेरै प्रश्न आए, धेरैले त मिल के अरे मल पनि यही मिलले गरिदियोस् भन्ने आशय गर्नुभएको छ। अब त्यो त पहुँचभन्दा बाहिरको कुरा हो। यी कुरा सुनिसके पछाडि तपाईँहरूमा अब कसरी अगाडि बढ्नुहुन्छ?
केही सुझावहरू पनि आएको छ र हामीले पनि अब यो 5000 बिघा त पहिलो हो पुर्याउनु पर्ने।
हजुर।
यो वर्ष हामीले केही कर्मचारीहरू पनि थपेका छौँ हाम्रो यो सामाजिक परिचालनको लागि, किसानहरूलाई जोड्न र अलिक पहुँच बढाएका छौँ हामी आफ्नो पनि। साथसाथै अब जस्तै किसानहरूले उठाउनु भएको बिउको कुराहरूमा हामीले अब स्थानीय स्तरमै केही किसानहरू तयार पार्ने मुडमा छौँ, जस्तो उहाँहरूलाई बिउ उत्पादन तालिम दिएर यहीँ झापा मोरङमै त्यो बिउहरूको उपलब्धता होस् ताकि त्यो फाइदा पनि हाम्रै किसानले पाओस् न। हाम्रै किसानमध्ये केही किसानहरू बिउ उत्पादक किसानहरूको रूपमा होस्, उहाँहरूलाई आवश्यक तालिम हामी उपलब्ध गराउँछौँ। हाम्रो समन्वय पनि स्थानीय कृषि मन्त्रालयहरूसँग राम्रै हुन्छन्, हामी सेयर गर्छौँ। वर्षमा 2-3 पल्ट हामी आफ्नो अपडेटहरू उपलब्ध गराउँछौँ उहाँहरूलाई, हामी यो गरिरहेछौँ, यो गरिरहेछौँ। अर्को कुरा, हामी एकदम छिटो नै यो राष्ट्रिय धान बाली अनुसन्धान केन्द्रसँग उहाँलाई यो पुरा सिजनको अपडेट गरायौँ। धानको अवस्था यस्तो छ, धानमा फ्लावरिङ भइसक्यो, धान अब दौनी हुँदैछन्, उत्पादन यसरी किसानहरूले पाइरहेको छ औसत, र आएको फोटोहरू पनि सेयर गरिरहेछौँ हाम्रो कृषि वैज्ञानिकहरूसँग। र उहाँहरूलाई र विभिन्न सरोकारवालाहरूलाई राखेर, किनभने हामीसँग त 3 वर्षको डाटा हो, किसानहरूले या हामी सबैले भन्यो जोखिम लिएर योचोटि गएका हौँ, तर हामी त 3 वर्षदेखि गरिरहेका थियौँ कि डिफ्रेन्ट। अहिले पनि 8-10 वटा भेराइटीमा हामी काम गर्छौँ, ठाउँ ठाउँबाट ल्याउँछौँ बिउहरू कसरी हुन्छन्, र 3-4 वर्ष गरिसकेपछि गएका हौँ यो लार्जर स्केलमा। अब उहाँहरूले हाम्रो के हुन्छ, यो अन्तर्क्रियाबाट उहाँहरूले यसलाई रजिस्टर्ड सिफारिस गरिदियोस् चैतेको लागि, ताकि किसानले बिमा गराउन सक्छ। उहाँले सिफारिस गरिदिएपछि किसानले बिमा गराउन सक्छन्, जुन भोलिको दिनमा जोखिम हुन सक्छ त्यो किसानले त्यो सरकारले दिएको सुविधा बिमाको सब्सिडी त्यो इन्जोय गर्न पाओस् किसानले। त्यो हामी यो साउनको अन्तिमतिर त्यो गर्छौँ, त्यो अपडेट भइरहेको छ। सँगसँगै अब एउटा भनौँ कि यसको सफलता कहाँ छ भन्ने जुन एउटा जेनेरेसन ग्यापको कुरा पनि आयो, बुजुर्ग किसानहरूको बाहुल्यता छ, युवाहरू कम छ भने जब युवाहरू आउँछन् यसमा एउटा व्यावसायिक अपर्च्युनिटी भयो भने आउँछन्। अब विदेश जानु हुँदैन, यो गर्नु हुँदैन भन्दा पनि यहाँ त अवसर त हुन्छ, आदर्शको कुरा, व्यवहारको कुरा हो।
त्यो त आदर्शको कुरा भयो, व्यवहारमा चाहिँ के
त्यो भएर जुन अहिले धान रोप्ने मेसिनको कुरा भयो, कममा मेकानाइजेसन भएपछि किसानहरू त्यो युवाहरूले यसमा एउटा के भन्छन् स्किलफुल बिजनेस गर्न सक्छन्। जुन जसले भाडामा खेत लगाउँछन् त्यसको 50-100 बिघाको खेती गर्न व्यावसायिक खेती भयो र त्यसमा हामी त्यो नर्मल छलफलमा किसानहरूलाई युवाहरूलाई भन्छौँ त्यो ब्याङ्कलाई जोड्ने काम हाम्रो हो कि वर्किङ क्यापिटल लोनको लागि इन्सुरेन्स कम्पनी छ, मार्केट इन्स्योर भयो, आरजु राइस मिल भए
हो, त्यो कुरा छुटिरहेको थियो हाम्रो छलफलमा।
त्यो
धानमा अनिवार्य रूपमा इन्सुरेन्स हुन्छ होइन? यहाँ
हुन्छ। यहाँ हामीले इन्सुरेन्स गराउन एकदम सहजीकरण गर्छौँ। इभेन जुन नियम कानुनहरू अलिक पृथक भए पनि त्यसलाई स्थानीय निकाय
एक बिघाको लागि तपाईँले कति तिर्नुपर्छ प्रिमियम र कतिसम्मको ग्यारेन्टी हुन्छ?
1000 रुपियाँ छ अधिकतम, हुनुपर्ने 300-400 रुपियाँ हो। त्यसमा इन्सुरेन्स कम्पनीहरूले भनौँ या बिमा समितिले 550 रुपियाँ त्यो किसानको जीवन बिमा पनि 4 महिनाको लागि गर्नुपर्ने भएकोले त्यो खास गरेर लुट हो। तर जे होस् 1000 रुपियाँको बिमा गराउँदाखेरि लगभग 1 लाखको बिमाको पोलिसी एकदम राम्रो छ। त्यो उत्पादनको आधारितमा छन्, उत्पादनलाई कभर गर्छन्। त्यो औसत जीवन डढेलो बाढी पाउँछ, गवार त्यो रोग किरा
भनेको डढेलो लाग्यो केही पनि भएन, गबरा लाग्यो भने पनि 1 लाख रुपियाँ तपाईँले पाउनुभयो। ए बाढी पिँढी भुच्छे जे भयो भने पनि।
जे भए पनि त्यो हुन्छन्, त्यसको सर्टेन नर्म छ। त्यो पोलिसी एकदम राम्रो छ। तर गभर्मेन्टले त्यो एउटा नीति त ल्यायो, प्याकेज त दियो, तर त्यो प्याकेजको प्रचार प्रसार भएन कि त्यो किसानले त्यसको फाइदा लिन सकिरहेको छैन। अनि त्यो युवाहरू जब आउँछन्, म यहीँ केही अपर्च्युनिटीमा खेतीमा गर्छु, खास गरेर मधेसमा के छ भने त्यो चोइस छैन कि धान खेती एउटा बाली गर्नै पर्ने हो बाध्यता कि। जस्तै हामी मिड हिलहरूमा हामीसँग चोइस हुन्छ, तरकारी खेती गरौँ, फलफुलको गरौँ, बेसी पैसावाला गरौँ। तर तराई मधेसमा 60% भन्दा बेसी जग्गा फ्लडेड ल्यान्ड भएकोले एउटा बाली त धानै हो कि। त्यसलाई हामीले अब लो ग्रेडको जस्तै अघि कुरा आयो हर्दिनाथ 1 को बिजी जुन चुरा भुजाको लागि हो त्यो धान, त्यस्तै अरू भन्दा पनि हाई भ्यालु भेराइटीहरू छनौट गर्नु पर्यो र हाम्रो कृषि वैज्ञानिकहरू पनि त्यसतर्फ लाग्नुपर्छ जस्तो लाग्यो।
हस्, यो सहभागितामा यहाँ तपाईँहरूले भन्नुभएको छ 3000 भन्दा बढी कृषकहरू र ह्याप्पी कस्टमर्स भनेको चाहिँ अहिलेसम्म 10 लाख चाहिँ यसका उपभोक्ता भइसकेका छन् र 3000 भन्दा बढी बिघामा छ र यसले कुल रूपमा चाहिँ 5000 बिघासम्मको क्षेत्रफलको लागि चाहिँ उत्पादन गर्न सक्छ।
गर्छ। अहिलेको मिलको एफिसियन्सी 5000 बिघाको लागि हो र यो पुग्न बित्तिकै हामी यसलाई डबल गराउँछौँ मिलको।
ए यिनीहरू 10,000
यहीँनिर यही मिलको त्यो भागहरू छोडेर राखेका छौँ, कहाँ कहाँ कुन मेसिनहरू एड गर्ने, र त्यसलाई फेरि हामीले एकचोटि हामी आबद्ध हुन यो छ।
भनेको 10,000 किसानसम्म आबद्ध गर्न सकिने क्षमता रहेछ।
त्यसपछिको प्रसार भनेको जस्तै झापामा भयो, मध्य प्रदेशमा भयो, तुलसीपुरमा हामी छलफलहरू त्यहाँका किसानहरूसँग गरिरहेका छौँ। आफ्नो आइडियाहरू, हाम्रो यो सबै सफ्टवेयर बेस हो, जति हाम्रो पर्चेज, सेल्स र यहाँको काम गराइहरू सबै हामी सफ्टवेयरमा ट्रान्सपेरेन्ट रूपमा राख्छौँ। र त्यो जहिले पनि कुनै किसानले मैले अघिल्लो वर्ष धान बेचिएको थिएँ त्यसको हिसाब दिनुहोस् भन्ने, त्यो मैले मोबाइलबाट पनि दिन सक्छु, यहाँ सफ्टवेयरबाट पनि देखाउन सक्छु। तपाईँको यति धान आएको थियो, यस्तो धान थियो, यति पैसा लिनुभएको थियो, यतिको चेक यो छ भने त्यसरी हामीले गरेका छौँ। र यो डिफ्रेन्ट लोकेसनहरूमा हामी मध्य प्रदेशको एउटा यो सर्लाही रौतहटको लोकेसनमा, झापाको कन्काईकोमा र तुलसीपुरमा यो हामी अन्तर्क्रियाहरू गरिराखेका छौँ। आफ्नो अनुभवहरू त्यहाँको स्थानीय किसानहरूसँग सेयर गरिरहेका छौँ र त्यहाँको स्थानीय निकायसँग झापामा त हामी चारटै स्थानीय निकायका मेयर साहबहरूसँग पनि 2 राउन्डको छलफल गरेका छौँ। र उद्देश्य यही हो कि आफ्नो यो आरजु राइस मिलको अनुभव अन्यत्र पनि जाओस्। आरजु राइस मिलले सबै ठाउँमा पुग्न सक्दैन, तर यो अनुभवको आधारमा अर्को समूह, अर्को उद्योगहरू, तर मोडेल यही हुनुपर्यो। किसानलाई छोडेर किसानको भलो हुन सक्दैन कि यो प्रारम्भिक उद्योग, जस्तै हामी तोरीमा जान खोज्दैछौँ कि अब तोरीको के गर्ने, तोरीको पनि उद्योग राख्ने, किसानले तोरी खेती त गर्छन् तर त्यो तोरीमा हामी दानामा जान खोज्छौँ। तर यो आरजु राइस मिल एउटै मालिकको उद्योग होइन कि पब्लिक लिमिटेडको रूपमा किसानहरूलाई लिएरै जाने उद्देश्य र उहाँहरूसँग बिचबिचमा यो विषयहरूमा पनि छलफल भइरहेको छ।
हस्, यसका विषयमा म विस्तार र अर्को भागको कुराकानी चाहिँ यसको परिकल्पनाकार वीरेन्द्रबहादुर बस्नेतसँग पनि म स्टुडियोमै ल्याएर लामो छलफल गर्छु। यसको कसरी उहाँले यो परिकल्पना गर्नुभयो र कसरी मूर्त रूप ग्रहण गर्यो। सामान्यतया वीरेन्द्रबहादुर बस्नेत भन्ने बित्तिकै बुद्ध एयरका सञ्चालक भनेर चिनिन्छ, तर उहाँले चाहिँ एक दशक अघि चाहिँ कृषि र कृषि क्षेत्रमै केही गर्न सकौँ भनेर आफ्नो पुर्ख्यौली थलो यो बेलबारी 9 डाँगीहाटको पोखरियामा, हुन त उहाँको यहाँ 20 बिघा छ, तर अरू फलफुलका बगैँचाहरू र अरू अरू प्रयोजन राखिएको छ र यहाँनिर नै यो चाहिँ 4 वर्षदेखि उत्पादन भएर आरजु राइस मिलले कृषिमा एक प्रकारको क्रान्ति गरिरहेको छ। किनभने तपाईँले बजारमा आज पनि स्थानीय धान 600 देखि 700 रुपियाँ प्रति बिघा तपाईँले मूल्य पाइरहनु भएको छ भने यसले न्यूनतम समर्थन मूल्य उत्पादन नहुँदै नरोप्दैखेरि 1000 रुपियाँ दिन्छु भनेको थियो र बजारमा त्यसको मूल्य बढ्यो भनेर अहिले 1060 रुपियाँ दिन थालेको छ। र उत्पादकत्व पनि सामान्यतया 70-80 मन अरू जातका बिउ फल्छ भने यहाँबाट उपलब्ध गराइएको बिउ अथवा यहाँबाट सिफारिस गरेको बिउ चाहिँ यहाँ किसानहरूले नै भनेअनुसार 110 देखि 150 मनसम्म फल्छ एक बिघामा भनिएको छ। यो सफल उदाहरण अरूतिर पनि फैलियोस् र त्यो फैलिनलाई बरु समन्वय सेतीका रूपमा सञ्चारकर्मीले के गर्न सकिन्छ त्यो भूमिकामा हाम्रो अग्रसरता पनि रहन्छ। मेरो गृह जिल्ला झापा, यहाँ धेरै पहिलादेखि मलाई आउने इच्छा थियो, अहिले यो संयोगले कृषकहरूको खेती गर्ने नै समयमा जुरेको छ। यहाँहरू सबभन्दा कर्मी मौरी हौँ, तपाईँहरूले उत्पादन नगरेसम्म हामीले खाना पाउँदैनौँ र देशलाई आत्मनिर्भर हुन सक्दैन। तर आत्मनिर्भर त्यति बेला हुनसक्छ जति बेलासम्म यस्ता किसिमको अवधारणा देशभरि नै फैलिनुपर्छ, ताकि कुनै पनि कृषकको न्यूनतम समर्थन मूल्यको चाहिँ ग्यारेन्टी हुन सकोस् र त्यसले वास्तवमै यो सम्भव हुन्छ। र हामीसँग यो समन्वय सेतीका लागि आइपुग्नुहुने महेश दुलालजी, बद्री गिरीजी, कुशल छायाकार जो काठमाडौँदेखि नै आउनुभएको छ मसँग, नवराज अधिकारीजी, र यहाँसम्म आउनलाई मलाई सहजता प्रदान गर्ने अथवा मैले इच्छा गरेर यो सम्भव तुल्याउने वीरेन्द्रबहादुर बस्नेतजीप्रति पनि आभार व्यक्त गर्दै अहिलेलाई सहभागी हुने सबैप्रति म आभार व्यक्त गर्दछु। नमस्कार।